क्षेत्र नम्बर 2 का निर्वाचित सांसद श्री रेवती रमण भण्डारीज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउँदै हुन्छ। यसै गरी नेपाली कांग्रेसकी आमन्त्रित केन्द्रीय सदस्य श्री दिलकुमारी राईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी इटहरी नगरपालिकाका पूर्व मेयर श्री सर्वध्वज सामाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस आयोजक समितिका सदस्य तथा नेपाली कांग्रेसका जिल्ला सदस्य तथा महासमिति सदस्य श्री राजीव ढुङ्गानाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस आयोजक समितिका सदस्य तथा नेकपा एमालेका क्षेत्रीय इन्चार्ज लक्ष्मी गौतमज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आयोजक समितिका सदस्य तथा नेकपा माओवादीका पूर्व जिल्ला इन्चार्ज हिमाल सुवेदीज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस आयोजक समितिका सदस्य तथा नेपाली कांग्रेसका क्षेत्रीय सभापति भरत चौधरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी यस आयोजक समितिका सदस्य तथा नेकपा एमालेका नगर इन्चार्ज श्री रामप्रसाद चौलागाईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी यस आयोजक समितिका सदस्य एवं नेकपा माओवादीका क्षेत्रीय संयोजक बहादुर सिंह तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी यस आयोजक समितिका सदस्य तथा नेपाली कांग्रेस इटहरी नगर समितिका सभापति हेमकर्ण पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी यस आयोजक समितिका सदस्य तथा नेकपा एमालेका इटहरी उपमहानगर समिति संयोजक श्री यामकुमार सुब्बाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी यस आयोजक समितिका सदस्य तथा नेकपा माओवादी इटहरी उपमहानगर समिति इन्चार्ज सागर सुवेदीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी इटहरी उपमहानगरपालिकाका कार्यकारी अधिकृत श्री पशुपति खतिवड़ाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी इटहरी उद्योग वाणिज्य संघका अध्यक्ष श्री रोहित परसाईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नागरिक समाज इटहरीका अध्यक्ष श्री डेनियल सुब्बालाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी इटहरी रेडक्रस सोसाइटी उपशाखाका सभापति श्री विमल पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी लायन्स क्लब अफ इटहरीका अध्यक्ष ध्रुव कुमार सुब्बाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी इटहरी जेसिसका अध्यक्ष श्री शिवदालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी इटहरी लेडी जेसिसका अध्यक्ष अम्बिका श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी रोटरी क्लब अफ इटहरीका अध्यक्ष गोविन्द सोनीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी हामी बीचमा हाम्रो यस 2 नम्बर क्षेत्रका सांसद श्री रेवती रमण भण्डारीजी आउनुभएको छ, उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी म यसैगरी हामी बीचमा हाम्रो यस सुनसरी 2 नम्बर क्षेत्रका सांसद श्री रेवती भण्डारीजी हुनुहुन्छ। उहाँलाई म यस कार्यक्रममा अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी म आजको यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। म यथास्थानमा सम्पूर्ण राजनीतिक दलका नेताहरूलाई यथास्थानमा आसन ग्रहण गराउन गइरहेको छु। नेपाली काङ्ग्रेसका जिल्ला सदस्य बोधराज बोजगाई, मुकेश खड्का, सुबोध घिमिरे, विमला ढकाल, रञ्जन रिजाल, शिव पोखरेल, फुलराज सुवेदी, केशव भट्टराई, शिला गजमेर, नागेश चन्द्र राई, साथै महासमिति सदस्य बद्रीनारायण चौधरी, वीरेन्द्र कार्की, महेश बाँस्तोला, साथै शेखर चौधरीज्यूलाई यथास्थानमा स्वागत गर्दै हार्दिक सम्मान गर्न चाहन्छु। यसैगरी नेकपा एमालेका नेता ओम कोइराला, चन्द्र भट्टराई, राजकुमार गिरी, कमला खड्का, अमला श्रेष्ठ, प्रेम बस्नेत, राजकुमार सरदार, हरि राई, अम्बिका चौधरी, अमृता सुब्बा तथा विष्णु शर्मालाई यथास्थानमा म स्वागत सम्मान सहित यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसैगरी नेकपा माओवादीका नेता राजन काफ्ले, टीका परसाई, रितेश श्रेष्ठ, राजन केडी, कविन्द्र केसी, चिरञ्जीवी भट्टराई, अर्जुन उप्रेती तथा विनोद खड्काज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि ससम्मान आग्रह गर्न चाहन्छु। साथै नेपाली काङ्ग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादीका जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समिति, नगर कार्य समिति, गाउँ कार्य समिति तथा वडा समितिहरू, सम्पूर्ण भातृ संगठन तथा शुभेच्छुक संस्थाका सम्पूर्ण सभापति, पदाधिकारी तथा सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी सम्पूर्ण उद्योग व्यवसायी, सङ्घ संस्था, नागरिक समाज, कल कारखाना, वित्तीय संस्था, सहकारी, सामाजिक तथा धार्मिक सङ्घ संगठन, खेलकुद खेलाडी, क्लब, विद्यार्थी, कलेज, स्कुल, जातीय सङ्घ संस्थाहरू, टोल विकास संस्था, बुद्धिजीवी, लेखक, कवि, साहित्यकार, सञ्चार गृह तथा पत्रकार साथै सम्पूर्ण सुरक्षाकर्मीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथै हाम्रो यो कार्यक्रम प्रत्यक्ष प्रसारण गरी सहयोग गरिदिनु हुने एरिना टेलिभिजनलाई पनि म हार्दिक धन्यवाद सहित आफ्नो प्रत्यक्ष प्रसारण गरिदिनु भएकोमा कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसैगरी हाम्रो अर्को कार्यक्रम रहेको छ। अब हाम्रो अर्को कार्यक्रम रहेको छ राष्ट्रिय गानको, र म यस राष्ट्रिय गानमा सरिक उभिएर सम्मान प्रकट गरिदिनु हुन म सम्पूर्ण महानुभावहरूलाई, उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र प्राविधिक भाइलाई राष्ट्रिय गान बजाएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। र हाम्रो अर्को कार्यक्रम पनि रहेको छ हाम्रा ज्ञात अज्ञात महान शहीदहरूप्रति। म एक मिनट मौन धारण कार्यक्रममा पनि पुनः उभिएर सम्मान दर्शाई सहयोग गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 2007 सालदेखि हालसम्मका महान हाम्रा ज्ञात तथा अज्ञात शहीदहरूप्रति सम्मान स्वरूप एक मिनट मौन धारण कार्यक्रममा सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुरु।
धन्यवाद। अब हाम्रो अर्को कार्यक्रम रहेछ स्वागत मन्तव्यको र उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत साथ आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन म एकीकृत नेकपा माओवादीका अखिल क्रान्तिकारीका सुनसरी जिल्ला अध्यक्ष निराजन ओझाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी हामी बीचमा इटहरी उपमहानगरपालिकाका कार्यकारी अधिकृत पशुपति खतिवड़ाज्यू उपस्थित हुनुभएको छ। उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपालको संविधान 2072 को स्वागत कार्यक्रमका अध्यक्षज्यू, आजको कार्यक्रमका प्रमुख अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा अखिल क्रान्तिकारी जिल्ला कमिटी सुनसरी र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्न क्रान्तिकारी न्यानो अभिवादन। आदरणीय जनसमुदायहरू, नेपाल राष्ट्र बनेदेखि नै आज पहिलोचोटि संविधान सभाबाट संविधान जारी भएको छ। हामी त्यसैको खुसियालीमा छौँ। योभन्दा अगाडि विभिन्न तानाशाहहरूले, राणाहरूले, पञ्चेहरूले, अझ शाहहरूले नेपालमा शासन गरे। कहिले पनि नेपाली जनताहरू कस्तो कानुन चाहन्छन्, कस्तो संविधान चाहन्छन्, उनीहरू के चाहन्छन् भन्ने कुरा कहिल्यै ख्याल गरिएन। अहिले हामीले निर्वाचित गरेर पठाएका प्रतिनिधिहरूले हामी के चाहन्छौँ, हाम्रा दुःख कष्टहरू के हुन्, नेपालमा कस्तो नीतिको जरुरी छ भन्ने कुरा विचार गरेर हाम्रो निम्ति संविधान हिजो मात्र जारी गर्नुभएको छ। त्यसैले संविधान सभाका सम्पूर्ण सभासदहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, नेपालमा संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने आवाज 2007 सालको वरिपरिबाट लागेको थियो। तपाईहरू सबैलाई थाहा छ, त्यति बेला आवाज लागे पनि यसले मुख्य विषयको रूपमा धारण ग्रहण गर्न पाएन। पछि 2052 साल फागुन 1 गतेबाट नेपालमा राजतन्त्र जरुरी छैन, अब नेपाल गणतन्त्र बन्नुपर्छ, गणतन्त्रात्मक राष्ट्र बन्नुपर्छ, नेपाली जनताहरूले आफैले आफ्नो भाग्य र भविष्य कोर्न पाउनुपर्छ भनेर संविधान सभाको माग गरियो। त्यो संविधान सभाको माग गर्दै गर्दा त्यति बेलाको शासकहरूले ती संविधान सभाको माग गर्नेहरूलाई टाउकाको मूल्य पनि तोक्यो र संविधान सभाको माग गर्दा गर्दै 70,000 भन्दा बढी नेपाली आमाका सपुत सुपुत्रीहरूले रगतको खोलो बगाउनु भएको छ। आज संविधान सभाबाट संविधान जारी हुँदै गर्दा उहाँहरूलाई स्मरण गर्न चाहन्छु। अहिले हामीले संविधानलाई स्वागत गर्दै गर्दा कतिपय ठाउँमा विरोधका आवाजहरू पनि आइरहेका छन्, तर जतिले स्वागत गरेका छन् त्योभन्दा धेरै थोरै मान्छेहरूले मात्र विरोध गरेका छन्। म अचम्म लागिरहेको छ मलाई, यो संविधानको किन विरोध गरिँदैछ, यो संविधानमा के कुरो छुटेर विरोध गरिँदैछ, म छक्क परिरहेको छु। किनकि यो संविधानलाई एउटा ऐना मानेर हामी सबैले हेर्ने हो भने हामी सबैका अधिकारहरू संविधानभित्र छन्। युवाहरूको सन्दर्भमा हेर्ने हो भने युवाहरूलाई रोजगारीको ग्यारेन्टी संविधानले गरेको छ। महिलाहरूको कोणबाट हेर्ने हो भने महिलाहरूलाई पुरुष सरह सम्पत्तिको अधिकारको ग्यारेन्टी संविधानले गरेको छ। दलितहरूलाई हेर्ने हो भने छुवाछुतलाई एउटा सामाजिक अपराधको रूपमा ग्रहण गरेको छ। जनजातिलाई हेर्ने हो भने समावेशिताको सिद्धान्त अवलम्बन गरेको छ र सबैलाई राष्ट्रिय राजनीतिको राष्ट्रिय अवसरको मूल प्रवाहमा समाहित गर्ने लक्ष्य संविधानले लिएको छ। वृद्ध वृद्धालाई हेर्ने हो भने वृद्ध वृद्धालाई सामाजिक सुरक्षा प्रदान गरेको छ।
भने पछाडि मधेसीहरूलाई हेर्ने हो भने मधेसीहरूलाई पनि अधिकार प्रदान गरेको छ, मधेस प्रदेशको व्यवस्था गरेको छ। भनिसके पछाडि यो संविधानले के गल्ती गर्यो, यो संविधानमा के कुरो छुट्यो, छुटेको कुरै देख्दिन आदरणीय जनसमुदायहरू। त्यसैले म एउटा युवा हुनुको नाताले मलाई आशा छ अहिलेको नेपालको संविधान 2072 जारी भइसकेपछि अब तुरुन्तै नेपालबाट विदेशिने हामी जस्ता युवाहरू विदेशिन बाध्य हुने छैनन्। अहिले विदेशबाट बाक्साभित्र जुन हामी जस्ता कलकलाउँदा युवाहरूको लास दिनैपछि प्लेनमा आउँछ, त्यो लास अब त्यो प्लेनले बोक्नु पर्ने छैन, म त्यो आशा गर्न चाहन्छु। अब महिलाहरूले बोक्सी लगायत सामाजिक हिंसा जुन जुन बेहोर्नु परेको छ, अब नेपाली समाजमा महिलाहरूले त्यो सामाजिक हिंसा बेहोर्नु पर्ने छैन। अब छुवाछुतका नाममा कुकुर भित्र पस्ने, बिरालो भित्र पस्ने, हामी जस्तै रगत र अनुहार भएका मान्छे बाहिर बस्नु पर्ने यो किसिमको नेपाली समाज फेरि निरन्तरता पाउने छैन, मलाई आशा छ। त्यसैले सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई आज इटहरीमा जुन हामीले स्वागत गरिरहेका छौँ, देशभरि यसै गरी स्वागत हुँदैछ। हामीले गाउँ गाउँमा गएर संविधानभित्र के छ, संविधानभित्र के छैन भनेर सबै जो जो विरोधमा उत्रिनु भएको छ उहाँलाई सम्झाउनु पर्ने कर्तव्य पनि हाम्रो हो। उहाँहरू कतिपय बुझेर कतिपय नबुझेर विरोधमा लागिराख्नु भएको छ। त्यसैले संविधानको देशव्यापी स्वागत गर्नका निमित्त म यहीँबाट अनुरोध गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, म अन्त्यमा धेरै लामो कुरा गर्न चाहन्न। नेपाल बन्द र हडतालले आजित भइसक्यो। अहिले मैले उद्योग वाणिज्य सङ्घको एउटा झाँकी देखे, वैदेशिक रोजगार व्यवसायी सङ्घको झाँकी देखे। मलाई उहाँहरूको अनुहार हेर्दै गर्दा लाग्यो उद्योग व्यवसायीहरूले अब कसैको दबाब र धम्कीमा उद्योग व्यवसाय चलाउन चाहेका छैनन्, स्वतन्त्रपूर्वक उहाँहरू उद्योग चलाउन चाहनुहुन्छ, त्यो यो संविधानले देओस्। वैदेशिक रोजगार व्यवसायी सङ्घका साथीहरू आउनु भएको थियो, उहाँहरूको काम पनि निर्बाध ढङ्गले कानुन सम्मत होस्, उहाँहरूले त्यो चाहनु भएको छ। लगायत हामी जस्ता सम्पूर्ण नेपालीहरूले यो संविधानले अब हाम्रो सम्पूर्ण विकास प्रगतिलाई अगाडि बढाउनेछ भन्ने अपेक्षा राखेका छौँ। र अब अन्त्यमा फेरि म के जोड दिन चाहन्छु भने यो संविधान लोकतान्त्रिक संविधान हो। यो संविधान नेपाल राज्य बनेदेखि पहिलोपल्ट जारी भएको जनताको संविधान हो। जनताका 90% भन्दा बढी सभाध्यक्षहरूले के अरे सभासदहरूले हस्ताक्षर गरेर जारी गरेको संविधानको विरोध गर्ने कसैलाई छुट छैन, अधिकार छैन। कसैले गणतन्त्रको, धर्मनिरपेक्षताको, कोही साधु र सन्त बनेर धर्मनिरपेक्षताको विरोध गर्दै एउटा मात्र धर्म हुनुपर्छ भन्दा इटहरीमा आउँछ भने त्यसको युवाहरूले विरोध गर्नेछन्। अब यो देश कुनै जातिको पनि होइन, कुनै भाषाको पनि होइन, कुनै लिङ्गको पनि होइन। अब यो देश हामी सबै नेपालीहरूको हो। नाक छेप्रो होस्, मान्छे कालो होस्, गोरो होस्, हिमाली होस्, पहाडी होस्, अनुहार जस्तो होस् जे होस्, हिन्दू होस्, बौद्धिस्ट होस्, यो सबैको देश हो। यो एउटा ठुलो फिल्ड हो। यो फिल्डमा कस्ता किसिमका बिरुवाहरू उमार्ने, कस्तो फुल फुलाउने भन्ने 2 करोड करिब 3 करोड नागरिकहरूलाई यो संविधानले अधिकार दिएको छ। त्यो अधिकारको हामी सबै मिलेर सम्मान गरौँ, प्रयोग गरौँ भन्दै आजको यो स्वागत कार्यक्रममा, संविधानको स्वागत कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरूलाई, साथै यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म यो कार्यक्रममा स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो अखिल क्रान्तिकारी सुनसरी जिल्ला अध्यक्ष निराजन ओझाज्यू। यसै गरी म अब हाम्रो अर्को कार्यक्रम रहेको छ मन्तव्यकै कार्यक्रम, र म मन्तव्यका लागि इटहरी स्थित सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट म इटहरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री रोहित कुमार परसाईज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 2072 साल असोज 3 गते नेपाल र नेपालीको लिखित दस्तावेज नेपालको संविधानलाई स्वागत गर्न उपस्थित यस कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका अध्यक्षज्यू, विभिन्न राजनीतिक दलका अध्यक्ष लगायत जिम्मेवार प्रतिनिधिज्यूहरू, विभिन्न संस्थाका अध्यक्ष लगायत जिम्मेवार प्रतिनिधिज्यूहरू, इटहरी उपमहानगरपालिकाका कार्यकारी प्रमुखज्यू, त्यसैगरी यस ठूलो भेलालाई सम्बोधन, राजनीतिक दलको सम्बोधन र यस संविधानलाई स्वागत गर्न उपस्थित यस ठूलो भिडलाई, यस समुदायलाई संस्थागत तर्फबाट, इटहरी उद्योग वाणिज्य सङ्घको तर्फबाट र व्यक्तिगत म रोहित प्रसाईको तर्फबाट सलाम नमस्कार गर्न चाहन्छु। र संस्थागत तर्फबाट यो संविधान 2072 असोज 3 गतेको संविधान, नेपाल र नेपालीको संविधानलाई संस्थागत रूपमा पुनः यस स्टेजबाट संस्थागत रूपमा पनि स्वागत गर्न चाहन्छु। म व्यापारीको प्रतिनिधित्व गर्छु, सङ्घ संस्थाको प्रतिनिधित्व गर्छु। त्यसै गरी यहाँ धेरै उपस्थित जनसमुदायहरू, कोही राजनीति गर्नुहुन्छ, कोही कृषक हुनुहुन्छ, कोही व्यापारी हुनुहुन्छ, कोही डाक्टर हुनुहुन्छ, कोही शिक्षक हुनुहुन्छ, आफ्ना आफ्नो क्षेत्रमा विज्ञ हुनुहुन्छ। तर पीडा सबैसँग लुकेको छ। आज हामी हर्ष उल्लासका साथ संविधानलाई स्वागत गर्दै गर्दा अर्कोतिर पीडाबोध पनि भइरहेको छ। संविधान आउने यो 8 वर्षको कालखण्डमा मात्रै यो 2 महिनामा भएको आन्दोलनमा 46 जना नेपाली जनताले शहादत प्राप्त गरिसकेका छन्। एकातिर रोदन छ, एकातिर स्वागत छ। नेपाल र नेपाली जनताले, 3 करोड नेपाली जनताले चुनेर पठाएका प्रतिनिधिज्यूहरूबाट नेपालको संविधान अत्याधिक बहुमतले, 2/3 बहुमतभन्दा माथिको बहुमतले पारित गरेर ल्याइसकेको छ। तथापि हामी सङ्घ संस्थामा बसेर हामीले केही कुरा राख्नै पर्छ। आज बहुमतले पारित गर्यो भन्दैमा अल्पमतमा परेका, सानो समुदायमा रहेका ती नेपाली दाजुभाइहरूलाई सम्बोधन गर्न, सम्मान गर्न हामी पछि पर्नुहुन्न। आज जसले जुन जुन ठाउँमा रहेर पनि आफ्ना आन्दोलनहरू गरिरहनु भएको छ, आफ्ना मागहरू संविधान आइसके पछाडि पनि उहाँले राखिरहनु भएको छ। यदि जायज माग हुन्, यदि जायज मागलाई सम्बोधन गर्न सक्दैनौँ भने हामी पनि हाम्रो तर्फबाट कमजोरी गर्दैछौँ भन्ने कुरालाई अस्वीकार गर्न सक्दैनौँ। त्यसैले आज आन्दोलन दल जुन हिजो मात्रै पनि वीरगञ्जमा एकजनाले शहादत प्राप्त गरेको अवस्था छ र यो यसलाई सानो कुरो नसोचौँ आदरणीय जनसमुदाय। र म तीन दलका यहाँनिर सांसदज्यू लगायतका तीन दलका नेताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई उहाँहरूका मागहरू, जायज मागहरू सांसदमा भोलिका दिनमा पनि हामीले पनि हिजो संविधान घोषणा हुँदै गर्दा हामीले सुनेका थियौँ। अझै पनि आन्दोलनरत दलका मागहरू सम्बोधन गर्ने ढोका खोलेका छौँ, धेरै आयोगहरू बनाएका छौँ, छुटेका मागहरूलाई भोलिका दिनमा सम्बोधन गर्ने आयोगहरू बनेका छन्। तपाईँहरू आउनुहोस्, वार्तामा आउनुहोस्, हामी तपाईँहरूका जायज मागलाई सम्बोधन गर्छौँ भनेर तीन दलका शीर्षस्थ नेताहरूले चाहिँ प्रेस मिट गरेर घोषणा गरेको कुराहरू हामीले हेरिरहँदा आन्दोलनरत दलहरू सम्बोधन हुने मागहरूलाई ठाउँमा नपुर्याएर जनतालाई, जनताको सम्पत्तिलाई, जनताको घर ताकेर आगो लाउने काम अनि आफ्नै दाजुभाइलाई प्रताडित गर्ने काम गरेर हामीले महान कार्य गर्न खोजिरहेको जस्तो मलाई लाग्दैन। आज सरकारले जायज मागहरू सम्बोधन गर्छु भन्दै गर्दा बाटोमा पनि फेरि पुनः बसेर सडकबाटै सबै कुरो ल्याउँछु भन्दै गर्दा तपाईँ हामीले नै दिएका मत, तपाईँ हामीले नै पत्याएका नेताहरूबाट घोषित संविधान हामीले स्वीकार्नुपर्छ। त्यसैले संस्थागत रूपमा उद्योग वाणिज्य सङ्घ यस संविधानलाई स्वागत गर्न चाहन्छ, फेरि पुनः स्वागत गर्न चाहन्छ। र मैले व्यापारीको तर्फबाट केही कुरो राख्नै पर्छ। यहाँ धेरै नेताजीहरू हुनुहुन्छ, उहाँहरूले आफ्ना समस्या, आफ्ना भनाइहरू र यो संविधानलाई दिने कुराहरू, गतिका कुराहरूलाई उहाँहरूले राख्नुहुनेछ। साथीहरू, आदरणीय जनसमुदायहरू, म यहाँहरूलाई भनौँ, प्रत्येक दिन नेपालमा 2 अरब व्यापार घाटा छ।
यो व्यापार घाटा कुनै एउटा व्यक्ति विशेष व्यवसायको होइन, प्रत्येक एक एक नेपालीको घाटा हो। यसलाई आज सम्बोधन नहुने हो भने बन्द र हडताललाई हामीले त्यागेर सिर्जना र विकासमा नलाग्ने हो भने यो घाटा 2 अरबबाट खरबौँमा पुग्ने अवस्था छ। यो 35 दिनको आन्दोलनले मात्रै आज अरबको कुरा गर्दिन, खरबौँ रुपियाँको धनको क्षति भएको छ, व्यापार घाटा भएको छ। एक दिनको 2 अरबको हिसाबले 35 दिन नियमित बन्द हुँदाखेरि आज खरबौँको व्यापार घाटा, यो कसको घाटा हो? यो नेपाली पुँजी कसको पुँजी हो? तपाईँ हाम्रो पुँजी हो। त्यसैले सबै पक्षलाई आज यस मञ्चबाट म आह्वान पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु, व्यवसायलाई विस्थापित गरेर आज हामीले भर्खरै मात्रै पनि धेरै नेताहरूले 2 महिना 4 महिना अगाडि घोषणा गर्दै गर्दा विदेशी लगानीको कुरा गर्नु, कहाँको विदेशी लगानीको कुरो? इटलीका व्यवसायी, नेपालका व्यवसायीहरू आफै लगानी गर्न सक्षम छन्। सुरक्षाको व्यवस्था गर्नुहोस्, ऊर्जाको व्यवस्था गर्नुहोस्। आज भर्खरै मात्रै स्वागत गर्ने युवाले भनेर जानुभयो, युवाहरू विदेशी छन्। हामी प्रण गर्छौँ, उद्योगिक व्यवसाय हामी प्रण गर्छौँ, हामी नेपाली दाजुभाइहरूलाई नेपालमा फर्काएर रोजगारी दिने कुरामा प्रत्याभूत गर्छौँ। तर नेपाल सरकारले सुरक्षाको प्रत्याभूत गरोस्, ऊर्जाको प्रत्याभूत गरोस्, कमसेकम व्यवसायी घरबाट दोकानसम्म र दोकानबाट घरसम्म आउने वातावरणको प्रत्याभूत गरोस्। हामी नेपाली दाजुभाइलाई मात्रै होइन, विदेशीलाई काम दिन्छौँ नेपालमा। हामीसँग पर्यटन छ, कृषि छ, ऊर्जा छ, हामीसँग के छैन? जलस्रोतको धनी देश छ। आज हामी सबै प्रण गरौँ र नेताजीहरूले यसलाई प्रण गरेर भन्नुपर्छ, स्वीकार्नुपर्छ। अब बाटोमा सधैँ टेन्ट टाँगेर होइन, निश्चित कार्यक्रम गर्ने थलो बोकौँ। सबै जनसमुदायलाई म आग्रह गर्न चाहन्छु, सडकमा बसेर हामीले हाम्रै व्यवसायलाई, हाम्रै ऊर्जालाई कम गरिरहेका छौँ। त्यसैले बाटोमा टेन्ट टाँगेर होइन, आज आन्दोलन दलहरूले जिल्ला प्रशासन कार्यालय, जिल्ला विकास कार्यालय, नगरपालिका, मालपोत कार्यालय यस्ता ठाउँहरूमा गएर घेराबन्दी गरेर सङ्घर्षको कार्यक्रम किन नल्याउनु? सधैँ बजार लाएर आम उपभोक्तालाई मात्रै किन दुःख दिने? त्यस कारणले म एकचोटि फेरि पनि आग्रह गर्न चाहन्छु, यो बन्द हडताललाई कसरी निरुत्साहित गर्न सकिन्छ? सबैले ममा गरौँ, आत्मालोचना गरौँ। वास्तवमै आज आन्दोलन गर्ने धेरै दलका नेताहरूको मैले बजारमा बिल्डिङ देखेको छु। आज उहाँहरूका घरमुनि बसेका व्यवसायीले भाडा तिर्न सकेको अवस्था छैन, कर्मचारी पाल्न सकेको अवस्था छैन, महँगो ब्याजदर तिर्न सकेको अवस्था छैन। यो कुरा मनन किन नगर्ने? मैले एउटा संस्थाको अध्यक्ष भएर बोलेको होइन, यहाँ हुने मलाई लाग्छ 80% कुनै न कुनै रोजगार, कुनै न कुनै व्यवसायमा हुनुहुन्छ। त्यो अवस्थामा आज यो समस्याबाट सबै व्यवसायीलाई, सबै तबकालाई मुक्त नगराउने हो भने संविधान आएर मात्रै होइन, संविधानमा लेखिएका कुरालाई कार्यान्वयन गर्नु महत्त्वपूर्ण कुरो हो। मैले देखेको छु आज खुसियाली बाँड्दै गर्दा, खुसियाली हामीले मनाउँदै गर्दा त्यो संविधानलाई कार्यान्वयनको बाटोमा लगेर देशलाई प्रगतिशील मार्गमा लान, देशलाई विकासको बाटोमा डोर्याउन अझै गाह्रो, अझै समस्याको स्थिति हामीले अगाडि हेरेका छौँ। त्यसैले हामी सबै पक्ष, आन्दोलन पक्ष, आज स्वागत गर्दै गरेको, संविधानलाई स्वागत गर्दै गरेको पक्ष, सबैले हातेमालो गरेर अगाडि नबढ्ने हो भने भोलिको दिन अझ कठिन र अव्यवहारिक आउने अवस्था हामीले महसुस गरेका छौँ। त्यसैले सबैले समयमै यस कुरालाई सम्बोधन गरौँ, मनन गरौँ र म विशेष गरी तीन राजनीतिक दलका नेताजीहरूलाई आग्रह गर्न चाहन्छु, बेला भएको छ, सबैलाई समेट्नुहोस्, सबैको सम्बोधन हुने समस्याहरूलाई सम्बोधन गराउने बाटोतिर उहाँहरूलाई आश्वासन दिनुहोस्। आश्वासन मात्रै होइन, उहाँहरूलाई वास्तवमै आश्वासन होइन, यो संविधानमा हामी पनि समावेश हुने रहेछौँ, हाम्रा मागहरू पुरा हुने रहेछन् भन्ने खालका आवाजहरू उहाँहरूको कानसम्म पुर्याएर कमसेकम हामी बीच हातेमालोको आज द्वेषको वातावरण बनेको छ, हातेमालोको वातावरण बनाउने कुरामा यो भेलाले उत्प्रेरणा प्रदान गर्नेछ। र म धेरै संस्थाको तर्फबाट मैले के राखौँ, यहाँ नेताजीहरू हुनुहुन्छ, भर्खरै आएको संविधानका विषयमा त्यहाँ सुनिश्चित गरेका विषयहरूमा धेरै कुराहरू राख्नुहोला। म फेरि पनि एकचोटि भन्छु, व्यावसायिक एकता जिन्दाबाद, व्यवसायलाई बचाउने काम सबै पक्षबाट होस्। व्यवसायी बाँच्यो भने राष्ट्र बाँच्छ, व्यवसायी बाँचेन भने मलाई लाग्छ राष्ट्र बाँच्दैन। किनभने यो देशको विनियोजित बजेट लगानीको 70% हामी व्यवसायीहरूले ट्याक्स तिर्छौँ, त्यो सबै तपाईँको पैसा हो। त्यसैले अब समयमै हामीले ध्यान पुर्याउन सकेनौँ भने भोलिको दिन अझ जर्जर र कठिन देख्छु। त्यसैले समयमै यो संविधान आउँदै गर्दा यसलाई स्वागत गर्दै यसलाई भव्यताका साथ सफल बनाउनको लागि तपाईँ हामी सबैले लागि पर्नुपर्ने अवस्था पनि देखेको छु। यहाँ समयको पाबन्दीको कुरो आइसकेको छ। फेरि पनि म यस समुदायलाई संविधान जारी भएकोमा जुन स्वागत गर्न उपस्थित हुनुभएको छ, नेताजीहरूको भनाइ सुन्न उपस्थित हुनुभएको छ, यहाँहरूलाई स्वागत गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष रोहित कुमार परसाईज्यू। यसै गरी म पुनः आग्रह गर्न चाहन्छु, कृपया हामीले एउटा निश्चित समय निर्धारण गरेका छौँ, हामीसँग वक्ताहरू पनि हुनुहुन्छ र बढीमा 8 मिनटभित्र आफ्नो मन्तव्य राखिदिनु हुन म पुनः आग्रह गर्न चाहन्छु। यसै गरी हाम्रो अर्का वक्ता हुनुहुन्छ ए नेकपा माओवादीका उपमहानगर समिति नगर इन्चार्ज सागर सुवेदीज्यू।
संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 को स्वागत सभा कार्यक्रमका सभापति महोदय, त्यस्तै संविधान सभाका पूर्व सदस्य तथा रूपान्तरित संसदका संसद माननीय रेवती रमन भण्डारीज्यू तथा यस कार्यक्रमका अतिथिज्यू, त्यस्तै नेपाली काङ्ग्रेस, नेकपा एमाले, एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीका जिल्ला स्तरका नेताज्यूहरू, त्यस्तै क्षेत्र स्तरका नेताज्यूहरू, त्यस्तै नगर स्तरका नेताज्यूहरू र यस कार्यक्रममा अतिथिको रूपमा आउनुहुने उद्योग वाणिज्य सङ्घ, रोटरी क्लब, नागरिक समाज, इटहरी नगर उपमहानगरपालिका, जेसिस लगायतका संस्थाबाट आफ्नो अमूल्य समय दिएर यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन आउनुहुने आदरणीय अतिथिज्यूहरू, पत्रकार महोदयहरू, इटहरीका यहाँ उपस्थित हुनुहुने बुद्धिजीवीहरू, ज्येष्ठ नागरिक ज्यूहरू, आमा दिदी बहिनीहरू, सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुहुने, स्वतःस्फूर्त रूपमा आजको यस स्वागत सभामा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् हार्दिक अभिवादन। आदरणीय जनसमुदायहरू, 65 वर्षदेखि नेपाली जनताको आशा र भरोसाको केन्द्र बनेको संविधान सभाबाट संविधान निर्माण भइसकेको छ। मलाई गौरव लागिरहेको छ नेपालका ती महान नेताहरूप्रति। सर्वप्रथम म ती महान नेताहरूलाई सम्झन चाहन्छु। बीपी कोइरालालाई सम्झन चाहन्छु, पुष्पलाललाई सम्झन चाहन्छु, मनमोहन अधिकारीलाई सम्झन चाहन्छु, गणेश मानलाई सम्झन चाहन्छु, त्यस्तै गिरिजा प्रसाद कोइरालालाई सम्झन चाहन्छु र हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु उहाँहरूप्रति। त्यस्तै गरेर पछिल्लो समयमा आफ्ना पार्टीका स्वार्थहरू सबै छोडेर आम जनताको स्वार्थलाई केन्द्रमा राखेर, आम नेपालीको भावनालाई केन्द्रमा राखेर जो महत्त्वपूर्ण निर्णय गर्नुभयो, आदरणीय तीन दलका नेताहरूप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, मलाई लाग्छ 65 वर्षको इतिहासमा नेपाली जनताले कोल्टे फेरिसकेको छ, नेपालले कोल्टे फेरिसकेको छ। नेपालमा रहेका आदिवासी जनजाति, थारू, आम सम्पूर्ण पक्षहरूले भूमिकाको आधारमा आज यो संविधान सभाबाट नेपालको संविधान 2072 घोषणा भइसकेको छ। र हिजो हामीले दीप प्रज्वलन कार्यक्रममा पनि इटहरीका जनताहरूले देखाएको त्याग, तपस्या र बलिदानको एउटा उच्च रूप भएको छ। त्यस्तै गरी म आम शहीदहरूप्रति, आम घाइतेहरूप्रति, आम बेपत्ताहरूप्रति पनि म हार्दिक संवेदना प्रकट गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ नेपालको इतिहासमा नेपाली जनताको विजय भएको छ, नेपाली जनताको विजय भइसकेको छ। तर यही अवसरमा केही मान्छेहरूको हार जस्तो देखिन्छ।
आन्दोलनकारी साथीहरूको हार जस्तो देखिन्छ, तर त्यो हार होइन। उहाँहरूको बुझाइमा हार जस्तो देखिएको छ र हामी यो स्वागत सभामा आउनेहरूको जित भएको जस्तो देखिन्छ, तर त्यो विडम्बना हो। म आन्दोलनकारी साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूका जायज मागलाई भोलि संविधानको संशोधन गरेर पनि पुरा गर्न सकिन्छ। छिमेकी राष्ट्र भारतलाई हेर्ने हो भने 14 प्रदेशबाट सुरु भएको भारतको संविधान संहिता, 14 प्रदेशबाट सुरु भएको भारतको संविधान संहिता आज 29 प्रदेशमा आएको छ। र म फेरि पनि भन्न चाहन्छु, यो संविधान भनेको कुनै धर्मशास्त्र होइन, यो कुनै वेद होइन, यो कुनै पुराण होइन, यो कुनै गीता होइन, यो संशोधनीय हुँदैन भन्ने कुरामा म विमति राख्न चाहन्छु। त्यसले गर्दाखेरि भोलि नमिलेका कुराहरूलाई मिलाएर लिएर जाने कुरामा, संशोधन गरेर लिएर जाने कुरामा आज 7 प्रदेशको खाका आएको छ। भोलि यो खाका 14 प्रदेशसम्म पनि पुग्न सक्छ। त्यसले गर्दाखेरि नआत्तिकन, नमात्तिकन फेरि पनि यो संविधानलाई स्वागत गर्न तपाईँहरू पनि पछि नपर्नुहोस्। तपाईँहरूका भोलिका ती जायज मागहरूलाई फेरि नेपाली जनताले बुझ्नेछन् र बुझिसके पछाडि त्यसलाई कार्यान्वयन गर्ने कुरामा फेरि नेपाली जनताले साथ दिनेछन् भन्ने कुराहरू पनि राख्न चाहन्छु। र त्यसै गरी यो मुलुकमा जुन बलिदानीपूर्ण भावले त्याग तपस्याको हिसाबले जसरी माओवादी पार्टी 2052 साल फागुन 1 गतेबाट जनयुद्धको शङ्खघोष गर्यो र 57 सालको ऐतिहासिक दोस्रो राष्ट्रिय सम्मेलनले संविधान सभाको मागलाई कार्यनीतिक नाराको रूपमा अगाडि बढायो। अन्ततः 62-63को जनआन्दोलन, मधेस आन्दोलन, विभिन्न आदिवासी जनजातिहरूको आन्दोलन, महिलाको आन्दोलन, उत्पीडित र उपेक्षित वर्गमा परेका महानुभावहरूको आन्दोलन, सबै आन्दोलनको केन्द्रीकृत अभिव्यक्ति हो यो संविधान। त्यसले गर्दाखेरि तपाईँहरू यो कुरामा कति पनि नहिचकिचाइकन सामेल हुनुहोस्। तपाईँहरूका ती मागहरूलाई फेरि पनि पुरा गर्ने अवसर आउन सक्छ। तर देशलाई विखण्डन बनाउने 50 लाखको कुरा गरेर फेरि पनि मधेसमा त्यो खालको हरकत गर्नुहुन्छ भने फेरि नेपाली जनता त्यसको प्रतिरोधमा निक्लिनेछन् भन्ने कुरा पनि म राख्न चाहन्छु। 50 लाखमा मान्छेको टाउको किनेर फेरि पनि आन्दोलनको नाममा विखण्डन मचाउने, फेरि पनि नेपाली राष्ट्रियता, एकता र अखण्डतालाई फेरि पनि त्यो हिसाबले गडबड पुर्याउने हो भने नेपाली जनता आफ्नो ठाउँबाट उठ्नेछन् र त्यसको प्रतिरोध गर्नेछन्। त्यसले गर्दाखेरि आन्दोलनकारी साथीहरूलाई आफ्ना जायज माग पुरा गराउनको निमित्त अब त्यो हिसाबले होइन, जनतासँग गएर, जनताको बीचबाट गएर अगाडि बढ्नुपर्ने आवश्यकता देख्दछु म। त्यसले गर्दाखेरि आन्दोलनकारी साथीहरूलाई म विशेष रूपमा के आग्रह गर्न चाहन्छु भने, आखिरी यही आन्दोलनले गर्दाखेरि यो उपलब्धिहरू हासिल भएको छ। मधेसका चारवटा माग होइनन्, चारवटा मागमा नागरिकताको कुरा सम्पन्न भएको संविधानले दिएको छ। निर्वाचन प्रणालीको विषयमा पनि प्रष्ट भइसकेको छ। समावेशी समानुपातिको कुरा पनि आएको छ। अब के चाहिने? अब के चाहिने? सबै कुरा पूर्ण रूपमा एकैचोटि हुने भए 7 सालमै त्योभन्दा पछिल्लो चरणमा पनि ती कुराहरू पुरा हुने थिए, तर किन 70 72मा आएर यो कुराहरू पुरा भयो? त्यसले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने, भोलिका दिनहरूमा संविधान संशोधन मार्फत तपाईँहरूका जायज मागहरूलाई नेपाल सरकारले, नेपालका राजनीतिक दलहरूले बुझ्नेछन् र यो महाअभियानमा तपाईँहरू लाग्नुहुनेछ भन्ने कुराहरू म राख्न चाहन्छु। र अन्तमा म के आग्रह गर्न चाहन्छु भने, जसरी यो मुलुकमा धर्मनिरपेक्षता, गणतन्त्र, समानुपातिक समावेशीका यावत उपलब्धिहरू संविधानमा संस्थागत भएका छन्। अब यो संस्थागत हुने कुरालाई तपाईँ हामी सबैले एकाकार भएर अगाडि बढ्न पर्ने आवश्यकता देख्दछु म। र कार्यान्वयनको पाटोमा दृढतापूर्वक लाग्न जरुरी छ। मलाई चिट पनि आइसकेको छ। म अन्तिममा के भन्न चाहन्छु भने, जसरी सङ्घीय गणतन्त्र नेपालको संविधान 2072 आज हामी स्वागत सभा गर्दैछौँ, त्यसरी नै भोलि प्रदेश नम्बर 1को राजधानी इटहरीलाई बनाउनको लागि फेरि पनि अर्को स्वागत सभा गर्न जरुरी छ भन्ने कुराहरू राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। क्रान्तिकारी अभिवादन सहित धन्यवाद।
धन्यवाद ए नेकपा माओवादीका नगर इन्चार्ज सागर सुवेदीज्यू। यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुन म नेकपा एमाले नगर इन्चार्ज श्री रामप्रसाद चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया समय ख्याल राखिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। यस सभाका सभाध्यक्षज्यू, सुनसरी क्षेत्र नम्बर 2 को तर्फबाट संविधान सभामा प्रत्यक्षतर्फ निर्वाचित र विघटित संविधान सभा र परिवर्तित संसदका माननीय सदस्य कमरेड रेवती रमण भण्डारीज्यू, पूर्व मेयर लगायतका मञ्चमा आसीन सम्पूर्ण नेतागण र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण जनसमुदायहरूमा म नेकपा एमाले सुनसरी जिल्ला कमिटीको सचिवालय सदस्य तथा इटहरी नगर इन्चार्ज तथा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो संविधान 2072 को स्वागत समारोहमा उत्साहपूर्वक उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरूमा यो संविधानले हामी सबैको आकांक्षा पूरा गर्छ भन्ने मान्यताका साथ हामी स्वागत समारोहमा उपस्थित भएका छौँ। यस अवसरमा यो संविधान निर्माणको बाटोमा वाम प्रजातान्त्रिक आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आदरणीय महानुभावहरू, यो संविधान दोस्रो संविधान सभाले एउटा निश्चित संविधान निर्माणको प्रक्रिया थियो। त्यो प्रक्रियामा आज विरोधमा रहेका सबै पार्टीहरूको त्यो प्रक्रियामा सहमति छ कि संविधान सभाको 2/3 बहुमतबाट निर्माण भएको संविधान सबैका लागि मान्य हुनेछ भन्ने मान्छेहरू आज आन्दोलन गरेर हिँड्नुको कुनै तुक छैन। म यहाँहरूको बीचमा राख्न चाहन्छु कि जसले नेपाली हुँ भन्दैन र जसले नेपाल चाहँदैन उसले मात्र यो संविधान नमान्न सक्छ। म जो नेपाली हो त्यसले यो संविधान मान्नुपर्ने एउटा अवस्था छ। संविधानको चर्चा गरिरहँदा यहाँ एउटा कुरा विचित्रको छ के यो संविधानमा अधिकार पहाडेलाई मात्रै दिएको छ भनेर लेखिएको छ? त्यो संविधानमा दिएको अधिकार मधेसीको होइन, त्यो थारूको होइन, जनजातिको होइन। यो प्राप्त अधिकार हामी सबै नेपाली जनताको हो भन्ने महसुस र अपनत्व गरियो भने यो संविधानको विरोध गर्नुको कुनै तुक छैन। मैले इतिहासमा हेरेको छु, पढेको छु र 64 सालतिर होला मधेस आन्दोलनका एकजना नेता जयप्रकाश गुप्ताले एउटा लेख लेखेका थिए कान्तिपुरमा। मधेस भनेको कोशी पश्चिमको र नारायणी पूर्वको गंगा उत्तरको एउटा भागलाई मधेस भनिन्छ भनेर उनले भनेका छन्। त्यो पहाडदेखि दक्षिणपट्टि छ भनेर भनेका छन्। आज त्यो भाग यो मधेस प्रान्त चाहनेहरूका लागि त्यो भाग दिइएको छ, तर पनि उहाँहरू आन्दोलन गरिराख्नु भएको छ। सुनसरी मोरङ पनि उहाँहरूलाई चाहियो अरे। हामीले बुझेसम्मको इतिहासमा सुनसरी खोला पारीपट्टि केही वर्ष अगाडिसम्म सप्तरी जिल्ला थियो। त्योभन्दा यताको सम्पूर्ण भागलाई हामीले इतिहासमा मोरङ भनेर चिनेको छ, मधेस भनेर चिनेका छैन। हाम्रा बाबुबाजेहरू मोरङ झर्ने भन्थे, मधेस जाने भन्ने भन्दैनथे। त्यसै कारणले कोशी पूर्वको भूभाग मधेस छैन, यसलाई कसैले दावा गर्न पाउँदैन, दावा गर्नु पनि हुँदैन। इतिहास पढ्नेहरूले यही कुरा बुझेको छ, बुझ्नुपर्छ। आदरणीय जनसमुदायहरू, हिजो मात्रै मलाई एउटा दुःख लागेको कुरा छ। मधेस आन्दोलनको सन्दर्भमा कुरा गरिरहँदा भारतका प्रधानमन्त्री समेतले नेपालमा संविधान जारी भएको थाहा पाए अरे। नेपालमा संविधान जारी भएको थाहा पाए अरे। भारतले नेपाली जनताका सार्वभौम संसदले संविधान सभाले निर्माण गरेको यो संविधानलाई त्यति होचो हेलो गरेको कुरा हामी नेपालीले चित्त बुझाउन सकेनौँ। यसको प्रतिवाद हामीले गर्नै पर्छ, हामीले यो बारेमा बोल्नै पर्छ, हाम्रा सबै नेताहरूले यो बारेमा बोल्नुपर्छ। म आग्रह गर्न चाहन्छु, हाम्रो भारतप्रतिको भावना हिजोको वक्तव्यबाट परिवर्तित हुन बाध्य भइरहेको छ। भारतका मित्र राष्ट्र भारतका नेताहरूले बुझुन् र हामी पनि चाहन्छौँ कतै तपाईहरूको उक्साहटमा यो मधेस आन्दोलन भइरहेको कुरा हामीलाई शङ्का लागेको थियो, यसले पुष्टि गरेन।
यदि त्यसो हो भने हामी भन्न चाहन्छौँ, भारतको पुठमा गरिएको आन्दोलन अघि पनि कुरा उठ्यो, उहाँहरूले मागेका अब माग्नुपर्ने माग केही पनि छैन। जनकपुरवासीलाई मोरङ सुनसरी चाहियो अरे, मोरङ सुनसरीवासीले हामी जनकपुर जान्छौँ भनेर माग गरेको भए त्यसको अर्थ हुन्थ्यो। सङ्घीयता भनेको के हो? सङ्घीयता भनेको तपाईँको घर आँगनमा शासन, शासक र सुविधा भेट्न पाउनुपर्छ भन्ने सिद्धान्त हो। नेपालको अहिलेको संविधानले देशका सङ्घीय नेपालका तिनैवटा सङ्घ, प्रदेश र स्थानीय निकाय समेतले राजकीय शक्ति प्रयोग गर्न पाउने अधिकार प्रदान गरेको छ हामीलाई। त्यो राजकीय शक्तिको प्रयोग यहाँ पहाडेले मात्र गर्ने, यहाँ मधेसीले नगर्ने, यहाँ जनजातिले नगर्ने, यहाँ दलितले नगर्ने, यहाँ क्षेत्री बाहुनले मात्र गर्ने भन्ने लेखिएको छैन। यस हिसाबले भन्ने हो भने संविधानमा कहिल्यै पनि 100% सहमति हुन सक्दैन। भारतको संविधान पनि अहिले 98 पटक संशोधन भइसकेको छ, आजसम्ममा अझै पनि असंसदीय छैन भनेर भन्न सकिँदैन। भारत जस्तो एउटा लोकतन्त्रको उच्चतम अभ्यास गरेको देशको मुलुकको संविधान 98 पटक संशोधन भएको छ भने नेपालको संविधान पनि संशोधन गरेर उहाँहरूका मागहरू केही छन् भने पुरा गर्न सकिन्छ भन्ने कुरा अहिले पनि गरिरहेका छन् नेताहरूले, तर उहाँहरू विश्वास गरिराख्नु भएको छैन। अविश्वासका बीचमा यो खालको वातावरण बनाएर अब यो ढङ्गले आन्दोलन गर्नुको कुनै तुक छैन। हिजो मात्र हामीले यदि त्यो ढङ्गले हामीले बुझ्ने हो भने यो संविधानको स्वागत, यो संविधानको समर्थन नगर्नेहरूलाई हामीले त भन्नुपर्छ। केही महिना अगाडि अर्थात् लगभग महिना दिन अगाडि मधेसी नेताहरूले आवश्यक पर्यो भने हामी यो नेपालको नागरिकता त्याग्छौँ भनेर हामीलाई धम्की दिएका छन्। म राजेन्द्र महतो लगायतका नेताहरूलाई भन्न चाहन्छु, राजेन्द्र महतोजीले त्याग्नुभयो भने हामी समर्थन गर्छौँ, उहाँलाई हार्दिकतापूर्वक विदाई गर्न पनि तयार हुन्छौँ। राजेन्द्र महतोजी। अर्को कुरा के हो भने थारू समुदायको कुरा त हिजो मात्रै तपाईँहरूले बुझ्नुभयो, यदि विजय कुमार गच्छारले यो संविधानमा सही गर्ने एउटा वातावरण मिलाउने प्रयत्न गर्दा गर्दै उहाँले अन्तिममा भन्नुभयो, मैले संविधानमा सही गर्ने वातावरण मिलाउन सक्दा, मिलाउने प्रयत्न गर्दा मेरो पार्टी फुट्ने भयो, म अल्पमतमा पर्ने भए, मेरो समर्थन छ, मेरो सहयोग छ, मेरो पनि यसमा चाहिँ अभिन्नता छ भन्ने कुरा उहाँले नेपालका उच्च नेताहरूलाई सन्देश दिनुभएको छ। त्यसो भएको हुनाले यहाँ कसैका असन्तुष्टि बाँकी छैनन्। असन्तुष्टि बाँकी छन् भने लोकतन्त्रको पद्धति र प्रक्रियामा के हो, बस्ने, सल्लाह गर्ने, छलफल गर्ने र एउटा निष्कर्ष निकाल्ने। त्यसो भएको हुनाले कसैले, म त अझ भन्छु, अघि रोहितजीले भन्नु भएन, अब पनि यो देशमा कसैले राजनीतिक उद्देश्यबाट कुनै पनि आन्दोलन गर्छ, घोषणा गर्छ, बन्द गर्छ भने व्यापारी नेपाली जनता सबै उठेर त्यसको प्रतिकार गर्न तयार हुनुपर्छ। देशको समग्र समृद्धिका लागि हामी त्यो गर्न तयार हुन्छौँ भने मात्र देशले अग्रगमन प्राप्त गर्छ। यो संविधानको समर्थन गरेको एउटा अर्थ रहन्छ। यो संविधानको समर्थन गरेको अर्थ यो ढङ्गले बुझिदिनु हुन यहाँहरूको बीचमा आग्रह गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।
धन्यवाद नेकपा एमाले नगर इन्चार्ज श्री रामप्रसाद चौलागाईज्यू। यसै गरी म मन्तव्यकै क्रममा नेपाली काङ्ग्रेस इटहरी नगर समितिका सभापति श्री हिमकर्ण पौडेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस स्वागत सभाका अध्यक्षज्यू, मञ्चमा आसीन नेता साथीहरू, समय अत्यन्त थोरै छ। नेता साथीहरू, इटहरी नगरपालिका प्रमुखज्यू, उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा अध्यक्ष साथीहरू, मञ्चमा यस कार्यक्रम उपस्थित इटहरीमा र बाट र छेउछाउबाट पाल्नुहुने विभिन्न राजनीतिक दल पार्टीसँग सम्बन्धित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, युवा मित्रहरू, पत्रकार साथीहरू, म यहाँहरूलाई नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। म यहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँ हामीले यो मुलुकमा संविधान पाएका छौँ। 65 वर्ष लामो, 65 वर्ष अगाडि नेपाली जनताले देखेको सपना आज यथार्थ र सत्यमा परिणत भएको छ। 2007 सालको ऐतिहासिक परिवर्तनमा राणालाई विदाई गर्दै गर्दा राणा काङ्ग्रेस र राजाका बीचमा तत्कालीन आदरणीय जननायक महामानव विश्वेश्वर प्रसाद कोइरालाले एउटा सम्झौता गर्न राणालाई बाध्य बनाउनु भएको थियो। अब नेपालको शासन सञ्चालन जनताद्वारा निर्वाचित प्रतिनिधिको वैधानिक सभाले तर्जुमा गरेको विधानले गर्नेछ भनेर संविधान सभाको मुद्दा काङ्ग्रेसले अगाडि सारेको थियो। 2007 सालको ऐतिहासिक परिवर्तनपछि 2011 सालमा संविधान सभाको मुद्दामा हस्ताक्षर गर्ने राजा त्रिभुवनको निधन भइसके पछाडि राजा महेन्द्र निरङ्कुश देखिएपछि 15 सालको आम निर्वाचन घोषणा गर्दा काङ्ग्रेसले एउटा कुरा पारित गरेको छ, मुलुकमा 7 सालमा प्राप्त लोकतन्त्र, बहुदलीय प्रजातन्त्र हरण हुने र जनताको अधिकार गुम्ने हुनाले अहिले हामी संविधान सभाको मुद्दामा अडिनुभन्दा पनि निर्वाचनलाई स्वीकार गरेर प्राप्त उपलब्धिको रक्षा गर्नु हाम्रो प्रमुख उद्देश्य हुनेछ भनेर काङ्ग्रेसले ऐतिहासिक निर्णय गर्दै हाम्रो बहुप्रतीक्षित संविधान सभाको निर्वाचनलाई थाती राखेर आम निर्वाचनमा काङ्ग्रेस सहभागी भएर संविधान सभा आज 65 वर्ष ढिलो नेपालीले प्राप्त गरेका छन्। आज यो युगीन दिनमा, यो ऐतिहासिक दिनमा म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु संविधान सभाका माननीय संविधान सभाका सदस्यहरू, शीर्षस्थ राजनीतिक पार्टी र संविधान निर्माण प्रक्रियामा सहभागी राजनीतिक दलहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँ आम इटहरीवासी, आम नेपाली जनतालाई म बधाई ज्ञापन गर्न चाहन्छु। र अर्को कुरा तपाईहरुलाई म स्मरण गराउन चाहन्छु, आज जुन अवस्थामा संविधान जारी भइरहेको छ, हामी सबै वक्ताहरूले प्राय प्राय एउटै विषय उठाइरहेका छौँ। आज सडकमा तपाईँ देखिराख्नु भएको छ, संविधान नचाहने कालो दिनका रूपमा छ, यसलाई घोषणा गरेर संविधान च्याप्ने र जलाउने एउटा जमात अथवा नेपालीहरू फेरि पनि सडकमा देखिएका छन्। म आग्रह गर्न चाहन्छु, ए साथीहरू, तपाईँहरू कुन जातको हुनुहुन्छ, कुन धर्म र कुन भाषा, कुन लिङ्ग र वर्णको हुनुहुन्छ त्यो त मलाई थाहा छैन, तर तपाईँ जे भए पनि नेपाली हो। नेपालले जित्दै गर्दा तपाईँले हार्नुहुन्न, त्यसकारण तपाईँ नेपालको जितमा खुसी हुन सक्नुपर्छ। तपाईँको देशको राजनीतिले जित्दैछ, यो संविधान तपाईँका निम्ति होइन। यो संविधान नेपाली तपाईँ हाम्रो यो आधा उमेर गुमाइसकेको मान्छेहरू, हामी युवाहरू, हामीहरूको लागि भन्दा पनि आगामी भविष्य बोकेका युवाहरूको लागि, आगामी सन्ततिको निम्ति हो। अब कसको नेपाल हस्तान्तरण गर्नुहुन्छ, आज हामीले प्रतिबद्धता पनि जारी गर्नु परेको छ। र म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो युवन अवसरबाट तपाईँ छुट्नुहुन्न। राजनीतिका नाममा ढुङ्गा मुढा गरेर, विद्रोह गरेर, संविधान विरोध भएर थकित र मुलुकलाई पछाडि राख्ने अभ्यासमा सक्रिय भएर थकित भएर बसिरहेको बुढेसकालमा तपाईँको नातिले तपाईँलाई सोध्नेछ, 2072 साल मङ्सिर 3 गते नेपालमा संविधान जारी गर्दा तपाईँ के गर्नु हुँदै थियो हजुरबा भनेर सोध्दै गर्दा तपाईँको नातिलाई तपाईँले के जवाफ दिनुहुन्छ? म यो मुलुकको संविधान विरोधी कित्तामा इटहरी चोकमा ढुङ्गा मुढा लिएर संविधान जलाउँदै थिएँ भनेर भनिरहँदा 21औं शताब्दीको तपाईँको नाति, निर्माण र विकास चाहने नाति, आफूलाई उन्नति र प्रगतिको शिखरमा पुर्याएको समृद्ध नेपालको एउटा नागरिक तपाईँको नातिले के भन्ने छ? मेरो हजुरबाप्रति तपाईँप्रति गर्व गर्ने छैन। संसारभरि कम्प्युटरको एउटा क्लिकमा हात राखेर संसारलाई निहालेर संसार समृद्ध बनेर आफ्नो नेपाल त्यही प्रतिस्पर्धामा पुग्न चाहन सोच बोकेको तपाईँको त्यो आधुनिक युगको नातिले तपाईँलाई तिरस्कार गरेर वृद्धाश्रममा पठाउनेछ। नातिलाई जितको इतिहास, नातिलाई युद्धको होइन शान्तिको इतिहास सुनाउको निम्ति एउटा ऐतिहासिक हजुरबा बन्ने अवसरलाई तपाईँले म इटहरी चोकमा संविधानको स्वागत गर्दै म हर्ष उल्लासका साथ नाराबाजी गरेर साथीहरू जनताका माझमा खुसी साथासाथ गरिरहेको थिएँ भन्दा यो भूमिमा, यो माटोमा, तपाईँको इटहरीको यो सडकमा, यो मञ्चमा तपाईँको नातिले बाटो हिँड्दा मेरो हजुरबुवाले हिँडेको पवित्र भूमि जसले नेपाललाई नयाँ दिशा र दृष्टिकोण दिएको छ, राजनीतिक निकास दिएको छ भनेर तपाईँप्रति गर्व गर्नेछ। त्यो ऐतिहासिक अवसर नछुटाउनु निम्ति म सडकमा रहने साथीहरूलाई आग्रह गर्न चाहन्छु। र अर्को विषय, नेपाल एकात्मक राज्य सत्ताबाट विकेन्द्रित शासन व्यवस्थाको पक्षमा छ। संघीयता र संघीयकरणको अभ्यासको क्रममा हामी छौँ। अघि पूर्ववक्ता साथीहरूले भन्नुभएको छ, संविधान विज्ञान पनि होइन, वरदान पनि होइन, यो मानव निर्मित हामी राजनीतिक रूपमा विशिष्ट रूपमा एउटा एउटा सहमतिका आएको दस्तावेज यो संसारभरि कहीँ पनि अपरिवर्तनीय छैन, यो संशोधित हुन्छ। साथीहरू, तपाईँहरूलाई दुखेको हुन सक्छ, पहिचानका कुरा उठेका छन्, संघीयकरणमा नामाङ्कन र सीमाङ्कनका कुरा उठेका छन्, अधिकारका कुराहरू उठेका छन्, आफ्नो वर्गको कुरा उठेका छन्। तर आज यो देश काङ्ग्रेसभन्दा ठुलो हो, कुनै सङ्घ संस्थाभन्दा ठुलो, वर्ग र आफ्नो व्यक्तिको निहित अधिकारभन्दा राष्ट्र ठुलो हो। यो राष्ट्र रहेन भने तपाईँ नेपाली रहनुहुन्न। राष्ट्रको जितका निमित्त तपाईँले आफूलाई केही कुरा समर्पण गर्दै सम्झौता र सहमतिका आधारमा राष्ट्रिय राजनीतिको मार्गमा राजमार्गमा आउनुको निमित्त तयार हुनुपर्छ। राजनीतिक दलहरू पनि तयार छन्। हामीले हाम्रो पार्टीलाई पनि संयुक्त रूपमा हामी आग्रह गर्न चाहन्छौँ र तपाईँहरूलाई लिएर यो राष्ट्रलाई उन्नति प्रगतिको शिखरमा लान चाहन्छौँ। कस्तो नेपाल हस्तान्तरण गर्ने, हामी कस्तो नेपाल हस्तान्तरण गर्ने? आज हाम्रो मुलुक संसारभरि सबभन्दा राजनीतिक रूपले कमजोर मुलुक, आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक हिसाबले छिन्न भिन्न भएको नेपाल, मानवले मानवलाई प्रेम र स्नेह गर्न छोडेको, मानवीय संवेदना गुमेको समाज, टुक्रा टुक्रामा विभाजित भएको नेपाल, भ्रष्टाचार मुक्त समाज, संसारमा युवा प्रगतिका संवाहक बनेका युवाहरू 65 र 55 डिग्री तापक्रममा अरबको सस्तो मूल्यमा श्रम पसिना बगाइरहेका युवाहरू, जो सस्तो श्रम शक्ति र नेपाल भित्याएर नेपालको उन्नति प्रगति, एउटा समृद्ध नेपाल, शान्त नेपाल, सशक्त र विशाल नेपाल अर्को पुस्तालाई हस्तान्तरण गर्नुको निम्ति राजनीतिक पार्टीले साझा रूपमा यो मञ्चबाट संकल्प गर्नुपर्छ। अब यो देशमा बन्दुकहरू बल बन्दुक र बलका आधारमा केही हुने छैन, त्यो संकल्प गर्नुपर्नेछ। अब राजनीतिका नाममा कुनै नेपाली आमाहरूको काख रित्तिने छैन, त्यो संकल्प यहाँ गर्नु परेको छ। अब राजनीतिक दाउपेचका नाममा कुनै पनि नेपाली चेलीको सिन्धोको सिउँदो पुछिने छैन, त्यो आज हामीले संकल्प गर्नु परेको छ। अब विकास र मुलुकको समृद्धिका निम्ति अब हामी विचारका कुरामा बाझ्ने छैनौँ। हाम्रो ठाउँ हाम्रो निर्माण गर्नुको निम्ति अब हामी कोहीसँग पनि झगडा गर्ने छैनौँ। यो संकल्पका साथ हामी अगाडि बढ्नुपर्ने अवस्था छ। र आदरणीय साथीहरू, यो अवसरमा सबैलाई समेटेर लिएर जानु, कसैलाई दुखाउने हाम्रो उद्देश्य होइन, तर मुलुकको संविधान आज आवश्यकता छ। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, एउटा कुरा स्मरण गराउन चाहन्छु। स्वर्गीय जननायक विश्वेश्वर प्रसाद कोइरालाले एउटा कुरा भन्नुभएको थियो, नेपालभित्र पनि दुईटा नेपाल छ। तत्कालीन अवस्थामा उहाँले व्याख्या गर्नुभयो, नेपालभित्र दुईटा नेपाल भनेको एउटा बाटोघाटो बिजुली भएको नेपाल, अर्को बाटोघाटो बिजुली नभएको नेपाल। तर आज नेपाल त्यस्तो छैन। हामी बीचमा आदरणीय स्वर्गीय महामानव बीपी कोइराला पनि हुनुहुन्न, तर नेपाल आज बाटोघाटो बिजुली ठाउँ ठाउँमा पुगेको छ, संचार सम्पर्कसँग जोडिएको छ, तर पनि नेपाल दुईटा छ। म यहाँहरूलाई भन्न चाहन्छु, एउटा नेपाल दिनको 10 बज्दा टाई लगाएर स्कुल जान्छ, बोर्डिङ जान्छ, अर्को त्यही उमेर समूहको नेपाल 2 बजे सहरका प्रत्येक होटलमा भाँडा चियाको गिलास उठाइरहेको छ। त्यसकारण हामीलाई संविधान चाहिएको थियो। हामीलाई संविधान त्यो गिलास उठाइरहेको बाबुलाई नेपालको एक ठाउँ संविधानमा बाल अधिकार लेखिएको एउटा दस्तावेज, संविधान दस्तावेज दिनु थियो र त्यो बालकलाई यही संविधानका मार्फतबाट कर्पूरी क लेखेको किताब दिनु छ। त्यसकारण संविधान चाहिएको थियो। संविधान सभाभित्र 33% महिलाहरू अधिकारका निम्ति लडिराख्नु भएको छ। यहाँहरू यत्रो दिग्गज सङ्घ संस्था र राजनीतिमा सक्रिय महिलाहरू हुनुहुन्छ, तर त्यति मात्रै होइन, बम्बईको कोठीबाट एउटा कमजोर मुलुकको नागरिक भएको नाताले बेचिएका चेलीहरू नेपाल फिर्ता गर्ने राजनीतिक शासन व्यवस्था बन्छ कि बन्दैन? हामी नेपाल फर्किन हाम्रो राजनीतिले, हाम्रो सरकारले, हाम्रो व्यवस्थाले सक्छ कि सक्दैन भने नेपालतिर च्याइराख्नु भएको छ। ती चेलीहरूलाई यहाँ ल्याएर ससम्मान उपस्थित गराएर आफ्नो मुलुकभित्र सम्मानपूर्वक, आत्मसम्मानपूर्वक बस्ने बाँच्ने वातावरण बनाउनु पनि आजको राजनीतिक उद्देश्य हो। त्यसकारण साथीहरू, अब विलम्ब गर्ने कुरा छैन। नेपालमा द्वन्द्वको कुरा सिद्धिसक्यो। नेपाल नयाँ युगमा छिरो, निर्माणको युग हो। निर्माणका निमित्त हाम्रा मुठीहरू उठ्नुपर्छ। अझ गरी विशेष गरी युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अब परिवर्तन तपाईँ हामीले गर्ने हो। यही परिवर्तनको जगमा आगामी पुस्ताले तपाईँ हामीप्रति न्याय र गर्व गर्नेछ। त्यसकारण त्यसका निमित्त तयार रहन, यो संविधानको भव्यपूर्वक स्वागत गर्ने र यसको कार्यान्वयनका निमित्त हामी एकजुट भएर अगाडि बढ्ने र असन्तुष्ट साथीहरूलाई पनि चित्त बुझाएर यो निर्माणको बाटोमा अगाडि बढाउनुपर्छ। मलाई लाग्दैन नेपाल आमासँग जतिसुकै विद्रोह गरे पनि छोराले, जतिसुकै आमाप्रति चित्त दुखाए पनि आमा रोइरहेको बेला, बिरामी परिरहेको बेला त्यो छोरा आमाको मातृ वात्सल्यमा तानिएर आउँछ। अहिले त्यस्तै हो। उहाँहरूलाई केही चित्त बुझेको छैन, केही मलम लगाउनु पर्ने होला, काहीँ घाउ दुखेको होला। त्यसकारण भोलि पक्कै।
पनि नेपाली आमाको उन्नति, प्रगति र रोदन र क्रन्दनको बीचमा उहाँहरू आमालाई सुनसुहाउने स्पर्श गर्न आउनु हुनेछ। त्यो विश्वास तपाईँ हामीले लिनुपर्छ। उहाँहरूलाई हामीले प्रताडित गर्ने, उहाँहरूलाई पीडित गर्ने र उहाँहरूलाई चाहिँ गाली गलोज गर्ने, आक्षेप लगाउने पनि कुरा छैन। त्यसका निमित्त शीर्षस्थ राजनीतिक दल उहाँहरूलाई वार्ताका संवादद्वारा यो मूलधारमा हिँडाउनको निम्ति तयार हुनुपर्छ, छाती फराकिलो हुनुपर्छ र मुलुक उन्नति र प्रगतिको शिखरमा अगाडि बढाउनु यो सम्भव छ। यो संविधानले सक्छ। संसारको सबभन्दा उत्कृष्ट संविधान भनेर हाम्रा दलका नेताहरूले भन्नुभएको छ। मधेस आन्दोलनदेखि ऐतिहासिक जनआन्दोलन, जनयुद्धदेखि लिएर जनजाति आन्दोलनदेखि लिएर सम्पूर्ण आन्दोलनका प्राप्त उपलब्धिलाई संस्थागत रूपमा गर्दै एउटा वैज्ञानिक प्रकारको सबै प्रकारको जातीय विभेद, द्वन्द्व र सबै प्रकारको असमानतालाई हल गर्ने सामुपातिक ढङ्गले विश्लेषण गरेको वैज्ञानिक संविधान हामीले पाएका छौँ, जसले मुलुकको 90% समस्याको समाधान गरेको छ। यसको प्रयोग र उन्नति मार्फत यसलाई प्रयोग गरेर हामीले नेपाललाई बनाउने अब विलम्ब गर्ने कुरा छैन। अब हाम्रो निर्माणको वर्ष सुरु भयो, हामी एक ठाउँमा बस्नुपर्छ। यो आग्रहका साथ तपाईँहरूलाई पुनः एकपल्ट स्वागत गर्दै यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय हिन्द।
धन्यवाद नेपाली कांग्रेस इटहरी नगर समितिका सभापतिज्यू। यसैगरी हाम्रा अर्का वक्ता हुनुहुन्छ ए नेकपा माओवादीका क्षेत्रीय संयोजक बहादुर सिंह तामाङ ज्वाला।
धन्यवाद सञ्चालकज्यू। यस भव्य र सभ्य स्वागत समारोहका सभापतिज्यू, मञ्चमा आसीन विभिन्न दलका नेताज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय इटहरीवासी आमाबुबा, दिदीबहिनी, दाजुभाइहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी साथीहरू र सबै हामी यो नेपालको संविधानलाई स्वागत गर्न उत्सुक भएर यहाँ उपस्थित हुनुहुने आम आदरणीय जनसमुदायमा एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी 2 नम्बर क्षेत्रीय समितिको संयोजकको हैसियतले र सिङ्गो हाम्रो पार्टीको तर्फबाट स्वीकार्नुहोस् न्यानो क्रान्तिकारी अभिवादन, लाल सलाम। आदरणीय जनसमुदाय, पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। मलाई लाग्छ आज कि तपाई हामीले लामो नेपालमा बसोबास गर्न थालेको मानव इतिहासकै क्रममा जहिलेदेखि मान्छेले नेपालमा बसोबास गर्न थाल्यो त्यहाँदेखि अहिलेसम्म कहिल्यै पनि नेपाली जनताले आफ्नो संविधान लेख्न पाएको थिएन र थुप्रै युगहरू पार भयो। यो देशमा दास युग थियो, सामन्तवादी युग थियो, तर आज तपाई हामी खुसीका साथ एउटा युगको अन्त्य भएको अवसरमा यो स्वागत कार्यक्रममा उपस्थित भइरहेका छौँ। अलिकति स्मरण गराउन चाहन्छु तपाईहरूलाई, हिजोका विष्णुको अवतारको नाममा भगवानको दुहाई र वज्रबाण चलाएर आम नेपाली जनतालाई शोषण गर्ने र त्यो ठुलो महलभित्र अमन चयन गरेर आम नेपाली जनतामाथि संविधान लेखेर जारी गर्ने त्यो राजा महाराजाहरूको त्यो युग अन्त्य भएको अवसरमा तपाई हामी यो स्वागत कार्यक्रममा उल्लासका साथ उपस्थित भएका छौँ। तर आज हामी यो संविधान जारी हुँदै गर्दा भइसक्दा जताततै केही शक्तिहरूले विरोधका आवाजहरू उठाइरहेको हामी पाउँछौँ। निश्चय पनि तपाई हामीले मान्नुपर्ने विषय के हो भने लोकतन्त्रमा समर्थन र विरोध भएन भने त्यो लोकतन्त्रको अर्थ हुँदैन। तर विरोध शान्तिपूर्ण ढङ्गले, वैधानिक ढङ्गले गर्न जरुरी छ। आदरणीय जनसमुदाय, तपाई हामीलाई थाहा छ हिजोको दिनहरूमा नेपालमा थुप्रैचोटि संविधान जारी भयो, तर सामन्तहरूका महान नायक बडा महाराजहरूबाट लेखेर जारी हुन्थ्यो र जबरजस्त थोपरिन्थ्यो। त्यो चिजको अन्त्य भएको र नयाँ युगको सुरु भएको अवसरको रूपमा तपाईँ हामीले आज यसलाई स्वागत गरिरहेका छौँ। हामीलाई थाहा छ हिजो नेपाली जनता एउटा द्वन्द्वमा थियो। के अघि पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, 2007 साल वरिपरिबाट खास गरिकन माओवादी जनयुद्धबाट जति बेला 2058 सालमा पहिलोचोटि शान्ति वार्ता भएको थियो, त्यति बेला माओवादी संविधान सभा, गोलमेज सम्मेलन र अन्तरिम सरकारको माग गरेर अहिलेको हाम्रो संविधान जारी गर्दाको सहयात्री दलहरू सरकारमा भएको बेला वार्तामा बसेको थियो, तर त्यो वार्ता भङ्ग भयो। संविधान सभा त्यतिखेरका सत्ता पक्षका साथीहरूले मान्नु भएन। त्यसपछि नेपाली जनताका थुप्रै छोराछोरीहरूले, हजारौं छोराछोरीहरूले बलिदान गर्नु पर्यो, कुर्बानी गर्नु पर्यो। थुप्रै अझै बेपत्ता छन्, थुप्रै नेपाली जनताका छोराछोरी अहिले पनि जिउभित्र गोलीको छर्रा बोकेर अपाङ्ग भएर बाँच्न जिउन बाध्य छन्। स्मरण गराउन चाहन्छु, 60 सालमा फेरि शान्ति वार्ता भयो, त्यतिखेर पनि संविधान सभाबाट नेपाली जनताको द्वन्द्वलाई अन्त्य गर्ने भन्ने दिशातिर सहमति हुन सकेन। त्यसपछि 62 63 12 बजे समझदारी हुँदै 62 63को जनआन्दोलन पश्चात जो संविधान निर्माणको लामो प्रक्रियाबाट हामीले संविधान पाएका छौँ, कि यसका सकारात्मक पक्षहरूलाई छोडेर नकारात्मक पक्षहरूलाई देखाउँदै आज संविधान सभाबाट संविधान जारी भएको सन्दर्भमा खास गरिकन दुई तीनवटा प्रमुख समस्याहरू मैले देखेका छु। पहिलो समस्या यहाँनिर अन्धा जातिवादी प्रवृत्ति हाबी भएको हामी देख्छौँ। दोस्रो समस्या यहाँ क्षेत्रीय अन्धवादी, क्षेत्रीयवादी शक्ति देख्छौँ। अर्को अति धर्मवादी शक्ति देख्छौँ। यो तीनटा शक्ति अब नेपालको संविधान कार्यान्वयनको दिशामा त्यो अवरोधको रूपमा पैदा हुन खोज्दैछ। त्यसो हुँदा म के अनुरोध गर्न चाहन्छु भने एउटा जातिको मात्रै यो नेपाल होइन, एउटा भाषा, लिपि, संस्कार, संस्कृति र धर्मको मात्रै यो नेपाल होइन, कुनै एउटा क्षेत्र मात्रै यो नेपाल होइन। के हामीले क्षेत्रीयवादी आन्दोलनहरू, जातिवादी आन्दोलनहरू र धर्मवादी आन्दोलनहरू गरेर नेपाली जनता 21औं शताब्दीमा पुगिसकेको सन्दर्भमा आज विश्व एउटा कम्प्युटरको चिप्सभित्र अट्ने बेलाको अवस्थामा हामीले धर्म, जाति र क्षेत्रको आधारमा यो संविधान मान्दैनौँ भनेर भन्नु भनेको त्यो आत्मघाती हुन्छ र त्यो राष्ट्रघाती पनि हुन्छ। त्यस कारणले म यहाँहरूलाई विनम्रतापूर्वक आन्दोलनमा रहेका साथीहरूलाई के भन्न चाहन्छु भने यो संसारमा नामाङ्कन र सीमाङ्कन सङ्घीयता लागू भएको देशमा एकैचोटि जादुको छडी जस्तो कहीँ पनि मिलेको छैन। त्यसो हुँदा नेपालमा पनि नमिल्न सक्छ। भोलि आयोग मार्फत भोलि नेपाली जनताको चेतना, नेपाली जनताको सोचाइ र आवश्यकताले त्यसको नामाङ्कन, सङ्ख्या र सीमाङ्कनको विषयमा त्यसलाई परिमार्जन गर्न सकिने ठाउँ प्रशस्त संविधानले दिएको छ। आदरणीय जनसमुदाय, खास गरिकन नेपालको चारवटा विभेदहरू, चारवटा समस्याहरूलाई सार रूपमा यो संविधानले सम्बोधन गरेको छ। खास गरिकन नेपालमा वर्गीय उत्पीडन थियो, वर्गीय समस्या थियो, त्यसको प्रतिनिधि संस्थाको रूपमा राजतन्त्र थियो, त्यसको समूल अन्त्य भएको छ र यहाँ एउटा गणतान्त्रिक संविधानको संस्थागत रूपमा यो नेपालको संविधानले ग्यारेन्टी गरेको छ। दोस्रो कुरो यहाँ लैङ्गिक उत्पीडनको कुरा थियो, त्यो लैङ्गिक उत्पीडनको कुरालाई पनि यो संविधानले समाधान गरेको छ। अर्को जातीय उत्पीडन थियो, त्यो जातीय उत्पीडनको कुरालाई पनि समानुपातिक समावेशी सिद्धान्तको आधारमा त्यसलाई पनि सम्बोधन गर्ने र समस्यालाई समाधान गर्ने प्रयत्न गरिएको छ। अर्को क्षेत्रीय उत्पीडन थियो, त्यो क्षेत्रीय उत्पीडनलाई पनि हामीले सङ्घात्मक राज्यहरू मार्फत केन्द्रमा केन्द्रीकृत भएर बसेको रहेको शक्तिलाई, अधिकारलाई गाउँ गाउँमा, नगरपालिकाहरूमा, वडा वडामा पुर्याउने प्रयत्न सङ्घीय अवधारणा मार्फत, सङ्घीय ढाँचा मार्फत सम्बोधन गरिएको छ। र त्यस कारणले गर्दाखेरि यो संविधानबाट जारी गरिएको नेपाली जनताको हक अधिकार सयौं वर्षदेखिको सपनालाई साकार पार्नको निम्ति फेरि पनि तपाई हामी एकताबद्ध भएर अगाडि बढ्न जरुरी छ र तपाई हामी आज फेरि एउटा संकल्पको साथ धर्मको नाममा राजतन्त्र फर्काउने सपनातिर होइन, जातीय विटण्डता मचाउनेतिर होइन, धार्मिक विटण्डता मचाउनेतिर होइन, कि हामी एउटा संकल्पको साथ अब आर्थिक समृद्धिको पाटोमा निर्माणको अभियानमा जुट्न जरुरी छ भन्दै मेरो यो दुई शब्द यहाँ अन्त्य गर्दछु। हवस् त स्वीकार्नुहोस्। लाल सलाम।
धन्यवाद नेकपा माओवादीका क्षेत्रीय संयोजकज्यू। यसै गरी म नेकपा एमालेका जिल्ला कमिटीका कार्यवाहक अध्यक्ष द्वारिका लाल चौधरीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। द्वारिका लाल चौधरीज्यू, काबा अध्यक्ष नेकपा एमाले जिल्ला कमिटी। यसै गरी म पुनः मन्तव्यकै क्रममा जान चाहन्छु र आफ्नो मन्तव्य राखिदिनु हुन म नेकपा एमाले क्षेत्रीय इन्चार्ज लक्ष्मी गौतमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नयाँ संविधान निर्माण गरेर नयाँ नेपालमा आज पहिलो दिन नेपाल राष्ट्रका एक नम्बर प्रान्तका केन्द्र भागमा रहनुभएका इटहरीका सुनसरीका 2 नम्बर क्षेत्रका आदरणीय जनसमुदायहरू, यो कार्यक्रमका सभाध्यक्ष, कार्यक्रमका अतिथि, माननीय सांसद, त्यसैगरी विभिन्न राजनीतिक दलका नेताजीहरू र सम्पूर्ण साथीहरूमा म अखिल नेपाल महिला संघको केन्द्रीय सदस्य, नेकपा एमाले सुनसरी जिल्ला कमिटिको सदस्य लक्ष्मी गौतम हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सम्पूर्ण जनसमुदायमा बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। आजबाट एउटा नयाँ युगको सुरुवात भएको छ। हामीलाई विभिन्न खालका शङ्का, विभिन्न खालका अप्ठ्यारा र विभिन्न खालका आन्दोलनहरूबाट लामो समयदेखि गुज्रिँदै अगाडि बढ्यौँ। खास गरी 62 साल मङ्सिर 7 गते भएको 12 बुँदे समझदारीबाट राजनीतिक दलहरूको बीचमा भएको सहमति र सम्झौताबाट अगाडि बढेको राजनीतिक दलहरूको सहकार्य हिजो बेलुका आएर हामी नेपाली जनताको सपना साकार गर्ने कुरामा पुगेर टुङ्गिएको छ। यसबाट हामीले नेपाल राष्ट्रको संविधान प्राप्त गरेका छौँ। नेपाली जनताको सपना पुरा भएको छ। नेपाली जनताले लामो समयदेखि सहँदै आएको, भोग्दै आएको विभिन्न प्रकारका विभेद र उत्पीडनको अब यो संविधान मार्फत हल हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। मलाई के भन्नु छ भने यो मुलुकमा जो जति पीडित भयो सोध्नु पर्छ भने मलाई लाग्छ तपाईँले कतिपटक मन्त्री अब बन्ने अवसर पाउनुभयो, राजेन्द्र महतोजीलाई म सोध्न चाहन्छु। अनि तपाईँले कतिपटक मन्त्री बन्ने अवसर पाउनुभयो, उपेन्द्र यादवलाई सोध्न चाहन्छु। अनि आज यो हिजो बेलुका यो मुलुकको संविधान घोषणा गर्दै गर्दा यो मुलुकको सबैभन्दा पछाडि परेको पिछडा वर्ग हाम्रो राष्ट्रपति अनि आदिवासी जनजाति समुदायको हाम्रो सभामुख, उहाँहरूले घोषणा गरेको संविधान तपाईँहरूको विपक्षमा छैन, तपाईँहरूलाई अन्याय गरिएको छैन, तपाईँहरूलाई विभेद गरिएको छैन। त्यसले गर्दा त्यो जो तपाईँहरू पहिचान बनाइसक्नु भएको छ, जसलाई तपाईँहरूको पहिचानको आवश्यकता छैन, तपाईँहरू आज आन्दोलन गरिरहनुहुन्छ भने तपाईँहरूले मधेसका जनताहरूलाई थप पीडा दिइरहनु भएको छ, थप अन्याय गरिरहनु भएको छ, थप शोषण गरिरहनु भएको छ। मैले सानो कम्युनिस्ट कार्यकर्ता हुँदै गर्दा सुनेको थिएँ, सिकेको थिएँ, बाहुनको छोराले बाहुनको छोरालाई शोषण गरिरहेको हुन्छ, अनि मधेसको छोराले मधेसको छोरालाई शोषण गरिरहेको हुन्छ, अनि जनजातिको छोराले जनजातिकै छोरालाई शोषण गरिरहेको हुन्छ। यो हामीले अन्त्य गर्नुपर्छ, यो वर्गीय विभेद हो भनेर मैले बुझेको थिएँ। आज उपेन्द्र यादव, राजेन्द्र महतोहरूले मधेसका जनतालाई शोषण गरिरहनु भएको छ। उहाँहरूलाई यो संविधानको उल्लासमय खुल्ला वातावरणमा स्वागत गर्न दिइरहनु भएको छैन। मलाई लाग्छ यो संविधान निर्माणमा उहाँहरूको भूमिका छैन भन्ने मलाई लाग्दैन। होला 5% 10% तपाईँहरूको यसमा कुरा समेटिएन होला, तर यो सबै राजनीतिक दलहरूको साझा सहमतिको दस्तावेज हो। तपाईँहरूको 90% 95% तपाईँहरूका भावनाहरू यो संविधानमा प्रतिबिम्बित भएका छन्। केही कुराहरू छुटेको भए तपाईँहरू संविधान सभाभित्रै बसेर अर्थात् चाहिँ यो संसदभित्र बसेर छलफल गर्दै सहमतिको वातावरणबाट संशोधन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरू मैदान छोडेर जानुभयो, आफ्नो ठाउँ छोडेर जानुभयो भने इतिहासले तपाईँहरूलाई माफी गर्ने छैन, मधेसका जनताले तपाईँहरूलाई माफी गर्ने छैनन्। हिजो जुन ठाउँबाट तपाईँहरू आउनुभयो र नेपाली नागरिकता लिनुभयो, तपाईँहरूलाई मधेसका जनताले फेरि त्यही ठाउँमा पठाउनेछन्। यो कुरा सोचेर तपाईँहरूले आज सही ढङ्गले निर्णय लिनुपर्ने अवस्था भएको छ। मुलुकमा संविधान बनि नरहँदाखेरि कोही पीडित भएको थियो भने सबैभन्दा बढी पीडित हामी नेपाली महिलाहरू भएका थियौँ। हामीले जिउँदै जल्नु परेको थियो, हामीले भोकै हिँड्नु परेको थियो। यही आन्दोलनको क्रममा, संविधान निर्माण हुने क्रममा धनगढीमा एकजना प्रहरी सुरक्षाकर्मीलाई जिउँदै जलाइयो। यो अत्यन्तै दुखद घटना हो। तर यस्ता जिउँदै जल्ने घटनाहरू नेपाली महिलाहरू, सयौं महिलाहरू जिउँदै जल्नु भएको छ। संविधान नभएको कारणले, मुलुकमा समानतामा आधारित कानुन नभएको कारणले आज हामीले त्यो चिज प्राप्त गरेका छौँ। खास गरी हामी 46 सालभन्दा अगाडि शून्य सहभागिताको अवस्थाबाट नेपाली महिलाहरू गुज्रियौँ। 46 सालदेखि 62 सालसम्मको अवधिसम्म न्यून सहभागिताको अवस्थाबाट नेपाली महिलाहरूले राज्यका विभिन्न ठाउँमा थोरै प्रतिनिधित्वको कुरा हामीले प्राप्त गर्यौँ। त्यही प्राप्त गरेको कुरालाई संस्थागत गर्दै त्यही भित्रबाट हाम्रा माग र मुद्दाहरूलाई उठाउँदै राष्ट्रिय मुद्दा बनाउँदै हामी यो 65-63 सालको जनआन्दोलनपछि 9 वर्षको अवधिमा नेपाली महिला आन्दोलनले एउटा शिखर चुमेको छ। सबैभन्दा बढी अधिकार आज कसैले प्राप्त गरेको छ, सबैभन्दा बढी यो संविधानबाट कोही सम्मानित भएको छ, सबैभन्दा बढी यो संविधानले कसैलाई अधिकार दिएको छ भने त्यो नेपाली महिलाहरूलाई दिएको छ। म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिला साथीहरूको तर्फबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका सभासद अर्थात् यो संविधान सभा जसले घोषणा गर्यो तिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। नेपाली महिलाहरूलाई अधिकार दिनुभयो, अधिकार सम्पन्न बनाउनुभयो। तर साथीहरू, यतिले मात्रै पुग्दैन। मैले अघि पनि भने, 62 साल मङ्सिर 7 गतेबाट सुरुवात भएको राजनीतिक दलहरू बीचको सहमतदारी 12 बुँदे समझदारीबाट आजसम्म आइपुग्दा मुलुकले एउटा साझा सहमतिको दस्तावेजको रूपमा एउटा संविधान प्राप्त गरेको छ। संविधान आफैमा पूर्ण हुँदैन, त्यो संविधानको जगमा रहेर प्रभावकारी कानुनहरू, समानतामा आधारित कानुनहरू निर्माण गरेर त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्नुपर्छ। त्यो कुनै एउटा दलले मात्रै गर्न सक्दैन। त्यसैले 62 सालको साझा दस्तावेजमा सहमतिमा हस्ताक्षर गर्ने राजनीतिक दलहरू अझै 8-10 वर्ष साझा सहमतिका साथ अगाडि बढ्नुपर्छ। नेपाली जनतालाई समानतामा आधारित कानुनहरू निर्माण गरेर नेपाली जनताले आफ्नो दुःख सुखले काम गरेर खाने एउटा वातावरण बनाउनुपर्छ। यसका लागि अझै राजनीतिक दलहरूको सहमति र सहकार्यको खाँचो हामीले देखेका छौँ र यो कुराका लागि हामीले यो ठाउँबाट फेरि पनि खबरदारी गरिरहनु परेको छ। हामी यदि त्यस्तो खालको अवस्था भएन भने नेपाली महिलाहरू संविधानमा मात्रै सीमित हुनेछौँ, अधिकार हामीले पूर्ण रूपमा प्राप्त गर्ने छैनौँ। त्यसले गर्दा आज हामीले नागरिकतामा समान अधिकार प्राप्त गरेका छौँ। आज हामीले यो मुलुकको सहभागिताको कुरामा समान अधिकार प्राप्त गरेका छौँ। साथीहरूलाई थाहा होला, यो मुलुकमा हिजोसम्म नभएको अवस्था अब यो मुलुकमा कोही प्रमुख र उपप्रमुख राज्यका हरेक संरचना हुनुहुन्छ भने त्यहाँ एउटा महिला अनिवार्य व्यवस्था गरिएको छ। यो संविधानले हामीलाई यो अधिकार दिएको छ। महिला हिंसादेखि लामो समयसम्म पीडित भएका महिलाहरूलाई अब महिला हिंसाको अन्त्य यो संविधानले गरेको छ। त्यसै गरी अंश र वंशको अधिकारको सुनिश्चितता गरेको छ। अब यो संविधानलाई सही ढङ्गले कार्यान्वयन गरेर जानका लागि हामी सम्पूर्ण महिलाहरू एक ठाउँमा उभिनुपर्छ। सम्पूर्ण महिलाहरूले एक ठाउँमा उभिएर यो संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्न खबरदारी गर्ने अनि प्राप्त अधिकारहरूलाई थप संस्थागत गर्दै अगाडि बढ्नका लागि सम्पूर्ण आदरणीय जनसमुदायहरूलाई त्यो सहयोग गर्नुहोस्, त्यो आवश्यकता हामीलाई छ भन्दै म सम्पूर्ण आदरणीय जनसमुदायहरूलाई पुनः एकपटक सम्पूर्ण महिलाहरूको तर्फबाट, अखिल नेपाल महिला संघको तर्फबाट, नेकपा एमाले सुनसरी जिल्ला कमिटिको तर्फबाट हार्दिक बधाई दिँदै हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। अभिवादन।
धन्यवाद नेकपा एमालेकी क्षेत्रीय इन्चार्ज लक्ष्मी गौतमज्यू। र यसै गरी म पुनः मन्तव्यकै क्रममा नेपाली काङ्ग्रेस 2 नम्बर क्षेत्रीय समितिका सभापति श्री भरत चौधरीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका उद्घोषकज्यू धन्यवाद छ। यस नेपाल संविधान 2072 को यस सभाका अध्यक्षज्यू, त्यसै गरी यस मञ्चमा उपस्थित हुनुभएका यस क्षेत्रका सभासदज्यू र यस मञ्चमा विभिन्न पार्टीका तर्फबाट आउनुभएका मित्रहरू र आज यस कार्यक्रममा जनसमुदाय यहाँ विभिन्न यस क्षेत्रबाट आउनुभएका साथै छिमेकी जिल्लाहरूबाट पनि म देख्दछु आउनुभएका सम्पूर्ण जनसमुदाय तथा महिला दिदीबहिनी, युवा भाइ बहिनीहरू, सम्पूर्ण भातृसङ्घका तिनै दलका भातृसङ्घका सङ्गठनका युवा साथीभाइहरू र पत्रकार मित्र र मजदुर किसानहरू, साँच्चै भन्नुपर्दाखेरि आज हामी यो नेपालका संविधान 2072 को खुसियालीमा हिजोदेखि यस इटहरी नगरीमा हामी मनाउन हिजोदेखि हामी चाहिँ मनाइरहेका छौँ र आज बृहत रूपमा हामी चाहिँ यहाँ सभामा मैले पनि यो आज तपाईँहरू समक्ष मैले सम्बोधन गर्न पाउँदा म धेरै नै खुसी छु। र आज केही हाम्रा पूर्व मित्रहरूले धेरै कुराहरू भनेर गइसक्नुभयो, म त्यो पछाडितर्फ म फर्किन चाहदिनँ र म के कुरा यहाँहरू समक्ष राख्न चाहन्छु भने आज यो देशमा नयाँ संविधान अर्थात् नयाँ युगको चाहिँ जन्म लिएको हो। आज 65 वर्षपछि यो देशमा हामी चाहिँ के अरे नेपालका नेपाली दाजुभाइहरू, किसानहरू, मजदुरहरू, विद्यार्थीहरू सबै साथीहरूले चाहिँ हामी आज नयाँ संविधान हामी हेर्न पाएका छौँ र घोषणा पनि राष्ट्रपतिज्यूले हिजो गरिसक्नु भएछ। आज चाहिँ साँच्चै भन्नुपर्दाखेरि नेपालमा आज नेताहरूलाई, यो देशको नेताहरूलाई प्रेरणा दिने भनेको यो 2072 साल वैशाखको भुइँचालोले दिएकै छ। त्यो चाहिँ तपाईँ हामीले चाहिँ मान्नै पर्छ। आज त्यो भुइँचालो यो देशमा नआइदिएको भए आज यो नेताहरूले यसरी एकजुट भएर चाहिँ संविधान सभामा कहिले पनि जुट्ने थिएन, संविधान पनि बन्ने थिएन। त्यसकारण म नेताजीहरूलाई के भन्न चाहन्छु भने तपाईँ हामीले जहिले पनि खबरदारी गर्नुपर्दछ। आज हाम्रा खुन पसिना, हाम्रा भत्तामा, हाम्रा पैसाले नेपाल सरकारले तिरेका करहरूबाट चाहिँ कर्मचारी होस् या नेता होस् सबैले खाइरहेको छ। आज हामी जहिले पनि हामी चाहिँ यो चुपचाप लगाएर बस्यो भने यो जुन हाम्रा यो देशका केही मित्रहरू के अरे सांसद भएका मित्रहरू जस्ता थारूहरू, जस्तै के अरे मधेसी दलका साथीहरू, म के भन्दछु के म थारू होइन र? नेपालमा दुई जात मात्रै छ, महिला र पुरुष। नेपालमा दुई किसिमको छन्, एउटा गोरो एउटा कालो। म थारू तराईमा बस्छु, म घामले कालो भएको छु। पहाड साथीहरू पहाडमा बस्नुहुन्छ, हिउँमा बस्नुहुन्छ, चिसो ठाउँमा बस्नुहुन्छ, तपाईँहरू गोरो गोरो हुनुहुन्छ। तर के हामी नेपाली होइन? हामी नेपाली हौँ। त्यसकारण हामी चाहिँ नेपाली भनेर हामी गौरव गर्नुपर्दछ। आज हामी चाहिँ यहाँ विभिन्न किसिमका यो देशमा तपाईहरुलाई पनि थाहा छ र पुनः स्मरण म गराउन चाहन्छु, यो नेपाल देशमा 125 जातका समुदायहरू छन् र यो देश भनेको विश्वमा सबभन्दा भाषामा पनि नेपाल धनी देश हो, जातिमा पनि धनी हो। तर आजको संविधानमा विभिन्न किसिमका अधिकारहरू चाहिँ सुनिश्चित गरिसकेका छन्। त्यसलाई क्रमिक रूपले परिमार्जित गर्दै पो जाने हो। आज थारू आयोग दिएको छ, आज दलित आयोग दिएछ, मुस्लिम आयोग दिएको छ, मधेसी आयोग दिएछ। त्यसबाट पछि के अरे सभासदीहरूले चाहिँ के अरे त्यसलाई चाहिँ क्रमिक रूपले परिमार्जित गर्ने हो। म एउटा उदाहरण तपाईँहरूलाई दिन चाहन्छु। कुनै पनि हामी पनि एउटा कुनै महिला आमाको कोखबाट जन्मेको छौँ, जन्मिने बित्तिकै त्यो चाहिँ डिग्री गर्न सक्दछ? कहिले पनि सक्दैन। त्यो त कर्मिक रूपले बढ्ने हो, एउटा प्रकृतिको then हो। त्यसकारण आज चाहिँ त्यो मधेसी दल अथवा हाम्रा थारू सभासदहरू पनि छन् र हामी चाहिँ के अरे हाम्रा भत्ता चाहिँ हामीले करबाट दिएका भत्ता चाहिँ खाने अनि देशभरि चाहिँ के अरे आन्दोलन गर्ने, गाडी के अरे बन्द गर्ने, मजदुरहरू आज खान पाएको छैन। रिक्सा चलाउने मान्छेहरू जो कि दैनिक काम नगरी उसले खाना पाउँदैन, भोकै बस्नु पर्दछ। म त के भन्छु यही मञ्चबाट, जति काम गर्ने मजदुर साथीहरू हुनुहुन्छ सबै साथीहरू चाहिँ यो के अरे हडताल बन्द हडतालको चाहिँ प्रतिकार गर्नु पर्दछ भन्ने म चाहिँ यहाँहरू चाहिँ जानकारी गराउन चाहन्छु। मजदुर भनेको रिक्सा चलाउने मजदुर होइन, मजदुर भनेको कलम चलाउने मजदुर होइन। आज यो देशमा व्यापार ठप छ, किसानले समयमा मल पाउँदैन, विद्यार्थी तपाईँ हाम्रा भाइ बहिनी छोराछोरीले चाहिँ पढ्न पाएको छैन। त्यसको लागि तपाईँ हामीले सोच्ने कि नसोच्ने? र त्यसकारण चाहिँ म आज सम्पूर्ण जनसमुदायलाई म आज त्यो हाम्रा चाहिँ के अरे संविधान सभाबाट बाहिरिएका जुन मित्रहरू छन् उहाँहरूलाई पनि सद्बुद्धि दियोस् र हामीसँग हातोमा गरेर चाहिँ एक भएर बस्न चाहिँ के अरे ईश्वरले उहाँहरूलाई पनि सद्बुद्धि दियोस् भन्ने म त्यो पनि भन्न चाहन्छु। आज चाहिँ धेरै आज मधेसी दलका केही साथीहरूले 50 लाख रुपियाँ दिने अरे एकजना मृत्यु भयो भने त्यो के सरकार हो? नेपाल सरकारको अधिकारी व्यक्ति हो? आज त्यो नेताहरू यो देशमा तपाईँ हामीले बुझ्दछौँ। आज केन्द्रीय स्तरका सत्ता भत्तामा बसेका नेताहरू आज क्षेत्रीय स्तरका कुरा गर्न आउँछ, गाउँ स्तरका कुरा गर्न आउँछ। अनि त्यो कसरी त्यो नेताको चाहिँ के अरे एउटा ऊ गर्न सक्छ, के अरे एउटा भनौँ न अभिभावकको कसरी अभिभावक गर्न सक्छ? आज तपाईँ हामी यो देशमा नेपालमा बस्ने लुङ्गी लगाएको होस्, टोपी लगाएको होस्, धोती लगाएको होस्, लङ्गोटी लगाएको होस्, हामी सबै नेपाली हौँ। आज यो देशमा नेपालमा जब लोकतन्त्र आइसकेपछि तपाईँ हामीलाई यहाँ धेरै दाई आमा र के दिदी बहिनीहरू हुनुहुन्छ। मैले पनि नागरिकता बनाउँदा पञ्चायतकालमा टोपी लगाएर नागरिकता बनाउनु पर्दथ्यो, तर अहिले लोकतन्त्र आइसकेपछि टोपी लगाएर नागरिकता बनाउनु पर्दैन। त्यो लोकतन्त्रको उपलब्धि होइन भनेको एउटा कुनै विकास गर्नको निम्ति हामीले चाहिँ सबैले बुझ्नु पहिला यो देशमा जबसम्म शान्ति हुँदैन तबसम्म देशमा विकास हुँदैन। र म विद्यार्थी भाइ बहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू अब जुट्नुहोस्, तपाईँहरू अब जुट्नुहोस्, किनभने आज 1.25 महिना भइसक्यो, बजारहरू बन्द छ, कल कारखानाहरू बन्द छ, शिक्षा भाइ बहिनीहरूले पढ्न पाएको छैन। र यहाँ चाहिँ मलाई चाहिँ चिठी आइसकेको छ, किनभने बन्देज हामीले नै लगाएको छौँ। र पुनः यस कार्यक्रममा हामी चाहिँ एउटा आयोजकको हैसियतले अर्थात् क्षेत्र समिति परिवारको तर्फबाट हामीले जुन तिनै दलका हामीले आयोजना गरेको थियौँ र जे होस् तपाईँहरू पनि यस कार्यक्रममा सहभागी भइदिनु भयो, त्यसको लागि म यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै म तपाईँहरूलाई चारपल्ट म यहाँ तिनै दलका सम्बोधन गर्छु, कृपया त्यसमा सहभागी भइदिनु हुन म अनुरोध पनि गर्दछु। जय नेपाल, लाल सलाम, लाल सलाम, नमस्कार, जय नेपाल।
धन्यवाद नेपाली कांग्रेसका क्षेत्रीय सभापति भरत चौधरीज्यू। र हामीसँग एउटा अर्को कार्यक्रम पनि रहेको छ। इटहरी उपमहानगरपालिका उद्योग वाणिज्य संघ इटहरी तथा केआईसी इटहरीको संयुक्त सम्झौतामा फोहोर व्यवस्थापनको लागि डस्टबिन राख्ने कार्यक्रमको उद्घाटन हुने कार्यक्रम रहेको हुनाले म संयुक्त रूपमा इटहरी नगरपालिकाका कार्यकारी अधिकृतज्यू, उद्योग वाणिज्य संघका सभापतिज्यू र सम्पूर्ण नेताज्यूहरूलाई यो अगाडि रहेको सभासदज्यूलाई यो डस्टबिनलाई उद्घाटन गरिदिनु हुन र सार्वजनिक रूपमा यसको हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो फोहोर व्यवस्थापनको लागि इटहरीमा बनाइएको नयाँ नमुना डस्टबिन हो। सामूहिक रूपमा म हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मिसन रसाइलीज्यू, धन्यवाद। यसै गरी हामी बीचमा नेकपा एमाले केन्द्रीय वैकल्पिक सदस्य तैयब हुसेन हुनुहुन्छ, उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र पुनः म मन्तव्यकै क्रममा जान चाहन्छु। आफ्नो मन्तव्य राखिदिनु हुन ए नेकपा माओवादीका पूर्व जिल्ला इन्चार्ज हिमाल सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस स्वागत सभाका सभाध्यक्षज्यू, यस सभाका अतिथि एवं माननीय सांसदज्यू, उपस्थित राजनीतिक पार्टीका नेता गणहरू, अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित अतिथि महानुभावहरू र यस सभामा उपस्थित स्वागत गर्नका लागि, नयाँ संविधानलाई स्वागत गर्नका लागि उपस्थित हुनुभएका इटहरीवासी र आसपासका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट र यस कार्यक्रमको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। सर्वप्रथम म संघीय गणतन्त्र नेपालमा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। साथै संघीय गणतन्त्र नेपालको एक नम्बर प्रदेशमा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र आज हामी स्वागत गरिरहेका छौँ नयाँ नेपालको नयाँ संविधानको स्वागत गरिरहेका छौँ। नेपाली जनताको ऐतिहासिक कार्यभार मध्येको एउटा कार्यभार संविधान बनाउने, नेपाली जनताले चुनेको प्रतिनिधिबाट संविधान बनाउने ऐतिहासिक कार्यभार पूरा गरेको छ र त्यस अवसरमा हामी यो खुसियाली मनाइरहेका छौँ। र संविधान सभाद्वारा जनताबाट निर्वाचित प्रतिनिधिद्वारा संविधान जारी भएको छ र आज हामी खुसियाली र विरोध दुवैमा छौँ। नेपाली जनता दुवै पक्षमा विभाजित भएका छौँ। तर म के आग्रह गर्न चाहन्छु भने स्वागत गरिरहेका तपाईँ हामी स्वागतको पक्षमा हुने साथीहरूले सम्पूर्ण जितेको कुरा नगरौँ र यसको विपक्षमा हुने विरोध गर्ने साथीहरूले हारेको कुरा नगरौँ। यो कुनै हार जितको लडाइँ होइन, यो कुनै युद्ध होइन, यो एउटा सम्झौताको दस्तावेज हो। यो संविधान सबै पक्षको सम्झौताको दस्तावेज हो। त्यस कारणले यसलाई हार र जितको खेलमा नलागौँ भन्ने आग्रह गर्न चाहन्छु। साथै यस नयाँ संविधानबाट नेपाली जनताभित्र रहेको, नेपाली समाजभित्र रहेको वर्गीय, जातीय, क्षेत्रीय र लैङ्गिक उत्पीडनलाई हल गर्ने सवालमा धेरै हदसम्म प्रगति भएको छ र आजसम्म यस संविधान सभाबाट संविधानले ती चारैवटा अन्तर्विरोधहरूलाई हल गर्ने सन्दर्भमा
थुप्रै प्रगति गरेको छ र अन्तर्विरोध हल गर्ने कोसिस गरेको छ। वर्गीय अन्तर्विरोधलाई हल गर्नका निम्ति थुप्रै प्रयासहरू गरेको छ। जातीय अन्तर्विरोध हल गर्नका लागि समावेशी र समानुपातिक प्रतिनिधित्वको सुनिश्चित गरेको छ। त्यस्तै क्षेत्रीय अन्तर्विरोधलाई हल गर्नका लागि सङ्घीय प्रदेशहरूको निर्माण गरेको छ। लैङ्गिक विभेदलाई अन्त गर्नका लागि, महिलाहरूका अधिकार सुनिश्चित गर्नका लागि आमाको नामबाट नागरिकता बनाउने कुरासम्म सुनिश्चित गरेको छ। त्यसकारणले यो धेरै प्रगतिशील छ, यो धेरै अगाडि बढेको संविधान छ भन्ने कुरा म दाबी गर्न चाहन्छु। र हामी यस संविधान सभाबाट संविधान बनाइरहँदा नेपाली जनताका अझै मागहरू पुरा भएका छैनन्, असन्तुष्टिहरू सडकमा पोखिरहेका छन्। कुनै पनि चिज एकैचोटि प्राप्त हुन सक्दैन, आज प्राप्त भएको चिज भोलि सर्वमान्य नहुन सक्छ। त्यसकारणले यो संविधान सधैँका निम्ति अकाट्य हो भन्ने कुरा हामी यहाँबाट उद्घोषणा गरौँ। यो परिवर्तनशील हुन्छ, जसरी मान्छे परिवर्तनशील हुन्छ, समाज परिवर्तनशील हुन्छ, त्यस्तै गरी यो संविधान पनि भोलि परिवर्तन हुन सक्छ, संशोधन हुन सक्छ। त्यसकारणले बाँकी रहेका मुद्दाहरूलाई आगामी दिनमा सम्बोधन गर्न सकिन्छ र समाजको विकास क्रमसँगै नयाँ कुराहरू थप्दै जान सकिन्छ भन्ने कुरा आग्रह गर्न चाहन्छु। खास गरी 2007 साल वरिपरिबाट सुरु भएको संविधान सभाको माग र महान जनयुद्धको क्रममा स्थापित भएको संविधान सभा र 2062-63 को जनआन्दोलनबाट स्थापित भएको संविधान सभाले आज मूर्त रूप लिएको छ। र अबको हाम्रो कार्यभार भनेको संविधानलाई कार्यान्वयन गर्ने कुरा हो। संविधान जारी भएको छ, संविधानले दिएका कुराहरूलाई कार्यान्वयन गर्ने कुरा हो। त्यो कार्यान्वयन गर्ने कुरामा हामी सबै अगाडि बढ्नुपर्छ। चुनौती यहाँ दुईटा पक्षबाट कार्यान्वयनका चुनौतीहरू छन्। एउटा अधिकार कम हो भन्ने कुरा अथवा हाम्रा पहिचानका मुद्दाहरू स्थापित भएन भन्ने कुराहरू एकापट्टिबाट आएको छ भने अर्को पक्ष प्रतिगमनको कुराहरू पनि आएको छ। हिन्दू राज्यको माग गर्दै राजतन्त्र फर्काउने खेलहरू भएको छ। खबरदार, हिन्दू राज्य हुन सक्दैन, धर्म राज्यको कुनै धर्म हुन सक्दैन। म यो यहाँबाट आह्वान गर्न चाहन्छु, यो सभामा उपस्थित हुने 90% तपाईँ हामी जनताहरू हिन्दू धर्म मान्दै आएका छौँ, तर के हामीले हिन्दू धर्म मान्न हामीलाई कसैले रोकेको छ धर्मनिरपेक्ष राज्यमा? त्यसकारण हामीलाई धर्म मान्न कसैले रोकेको छैन। त्यसकारण हामी राज्यको धर्म हुँदैन, हामी हिन्दू मानौ अथवा अरू कुनै मानौ, त्यो हाम्रो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। त्यसकारण धर्मका नाममा कुनै द्वन्द्व निम्त्याउने खेल नखेलौँ, म यो मञ्चबाट आग्रह गर्न चाहन्छु। त्यस्तै यो प्रदेश एक नम्बर प्रदेश हाम्रो समृद्ध प्रदेश हुनेछ। यहाँ सोलुदेखि सङ्खुवासभादेखि ताप्लेजुङदेखि जोगमुनिसम्मका जनताहरूलाई हामी इटहरीबाट स्वागत गरिरहेका छौँ। हामी यो सेन्टर भूमिबाट, यो बीच भागबाट स्वागत गरिरहेका छौँ। त्यसकारण यो इटहरी एउटा समृद्ध सहरको रूपमा अगाडि बढिरहेको छ। हामी सबैतिरका जनतालाई यहाँबाट स्वागत गर्न सक्छौँ भन्ने कुरा म यहाँ विश्वाससहित राख्न चाहन्छु। साथै हाम्रा असहमतिहरू केही थिए, हामीले संविधान सुझावको क्रममा राखेका थियौँ। वडादेखि केन्द्रसम्म निर्वाचित कार्यकारीको व्यवस्था हुनुपर्छ भन्ने हाम्रो माग थियो। हामीले सुझाव दिएका छौँ। 90% सुझाव कार्यकारीको पक्षमा आएको थियो। संविधानले, अहिले बनेको संविधानले कमसे कम वडादेखि जिल्लासम्म एउटा निश्चित तहसम्म कार्यकारी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरेको छ। त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। तर हाम्रो अझै पनि कुरा के छ भने कार्यकारी राष्ट्र प्रमुख हुने व्यवस्था हाम्रो असहमतिको रूपमा रहेको छ, हाम्रो पार्टीको असहमतिको रूपमा रहेको छ। हाम्रो असहमति रह्यो भन्दैमा हामी विरोधमा अथवा यो संविधानको विपक्षमा उभिएका छैनौँ। हामी कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री होस् चाहे कार्यकारी जनताले प्रत्यक्ष निर्वाचित गरेको राष्ट्र प्रमुख हुनुपर्छ भन्ने पक्षमा आज पनि उभिएका छौँ, भोलि पनि उभिनेछौँ। त्यसका निम्ति हाम्रो अझै अभियान बाँकी रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। किनभने जनताबाट प्रत्यक्ष निर्वाचित भएको राष्ट्रपति अथवा कार्यकारी राष्ट्र प्रमुख भएको व्यवस्थाले मात्रै यो देशमा दिगो शान्ति स्थापना गर्छ, राजनीतिक स्थायित्व प्रदान गर्न सक्छ। राजनीतिक स्थायित्व भएन भने संविधान बनेर पनि यो देशको प्रगति उन्नति हुन सक्दैन, विकास हुन सक्दैन, उद्योग व्यापार फस्टाउन सक्दैन। आज मजदुरका समस्या छन्। आज मजदुरहरूले काम गर्न पाइरहेका छैनन्, किसानहरूले आफूले उत्पादन गरेका उत्पादित वस्तुहरू बिक्री गर्न सकेका छैनन्। यो मजदुर, किसान र व्यापारीका समस्या, उद्योगपतिका समस्या भनेको एकअर्कामा परिपूरक छन्। त्यस कारणले मजदुर, किसान, उद्योग व्यवसायीका समस्या समाधान गर्नका लागि यो देशमा राजनीतिक स्थिरता हुन जरुरी छ। राजनीतिक स्थिरता भएन भने देशले त्यो प्रगति गर्न सक्दैन। अबको हाम्रो कार्यभार भनेको राजनीतिक स्थिरता सहितको देशलाई दिगो विकास गर्ने हो, उन्नति र प्रगतिको दिशामा जाने हो, हामीले रोजगारीको सिर्जना गर्ने हो, मजदुर, किसान र उद्योग व्यवसायीका हरूको समस्या समाधान गर्नका लागि हामी अगाडि बढ्ने हो। त्यस कारणले आज म यहाँबाट आग्रह गर्न चाहन्छु, मजदुरहरूले काम गर्न पाउनुपर्छ, किसानहरूले उत्पादित वस्तु बेच्न पाउनुपर्छ, व्यवसायी र उद्योगपतिहरूले उद्योग सञ्चालन गर्न पाउनुपर्छ। अब बन्द हडताल धेरै भइसक्यो, नेपाली जनताले सहन सक्ने स्थिति छैन, त्यसलाई भार खेप्न सक्ने स्थिति छैन। त्यस कारणले यसको अन्त गरौँ। भोलि हाम्रा मागहरूलाई अगाडि बढाउँदै जाउँ। हामी ती मागहरूमा तपाईँ हामी एकै ठाउँ हुन सक्छौँ। त्यो अवस्थामा हामी एकै ठाउँ अगाडि बढेर फेरि यो नयाँ समाजको, सभ्य समाजको निर्माण गर्न सक्छौँ। र फेरि पनि अन्तमा गणतन्त्र नेपालमा यहाँहरूलाई स्वागत गर्दै, एक नम्बर प्रदेशमा यहाँहरूलाई स्वागत गर्दै मेरो भनाइ अन्त गर्छु। हस्त अभिवादन, लाल सलाम।
धन्यवाद ए नेकपा माओवादीका पूर्व जिल्ला इन्चार्ज हिमाल सुवेदीज्यू। यसै गरी हामीसँग अब धेरै कम वक्ताहरू हुनुहुन्छ र म आफ्नो वक्तव्यको लागि, मन्तव्यको लागि नेकपा एमालेका नेता तथा पूर्व मेयर श्री सर्वध्वज सावाज्यूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
अगाडि नै खतराक्क राखिदिएका छन्। 8 मिनटभन्दा बढी बोलिस कि खत्तम, डेन्जर हो। कार्यक्रमका सभापतिज्यू, नेतागण, मिडियाका साथीहरू, उपस्थित सम्पूर्ण जनसमुदायहरू, सबैमा नमस्कार, अभिवादन। लामो तपस्या, अब 65 वर्ष भनौँ न को तपस्याका बादमा कति त तपस्या गर्दा गर्दै खरानी भए, माटो भए, झन्डै हामी पनि भएको नेताहरूको सद्बुद्धि आएको हुँदा संविधान पाएको हिजो पाइयो, गतिलाई पाइयो, अति खुसी छौँ। त्यसैले यसको हिजै पनि नाची गाई उफ्री स्वागत गरौँ, आज पनि स्वागत गरिरहेका छौँ, खुसियाली मनाइरहेका छौँ, उल्लासमय छौँ। र केही हामी जस्ताहरूको के पो भन्दा रङ भनिकन सुन्न आइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि छ। म त पल्लो चोकदेखि यता आउँदै थिएँ, त्यहाँ पनि भाषण हुँदै थियो। यो आँसु पाक्दैछ, आँसु पाक्ने ठाउँ, उता मासु पाक्ने ठाउँ, जाने उता जाऊ, आँसु आउने जति यता बस भन्दै थियो। यसो हेरे आँसु कहाँ पाक्दैछ भनेर छैन, यतातिर पनि आएर यसो हेरी हिँडे मासु कता पाक्दैछ भने होटेलतिर पो पाक्दै रहेछ, यता त रहेनछ। त यसरी अहिले कोही ठाउँमा रुवाबासी, कोही ठाउँमा खुसियाली, स्वाभाविक रूपले अब यो हुने भयो। प्रकृतिको नियम नै उज्यालो अँध्यारो, रोदन हाँसो आदि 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 धेरै कुराहरू छन्। त कुनै पनि चिजमा दुई विपरीत तत्त्व हुन्छन्, एउटा राम्रो पक्ष हुन्छ, एउटा खराब पक्ष। राम्रो पक्ष ज्यादा छ, त्यो चिज राम्रो, खराबलाई हटाउँदै राम्रोलाई प्रयोग गर्नुपर्छ। 100% कुनै पनि चिज हुँदैन।
16 क्यारेट सुन भनिन्छ नि, साँच्चै त्यहाँ लगेर भरे कसी लाउनु त 2-3 आना त अर्कै चिज हुन्छ, 14 आना भन्दा बढी साँच्चै सुन हुँदैन। त्यस्तै संविधानमा मलाई लाग्छ सबैलाई चित बुझेको छैन। के ढाँटेर भन्नु, तपाईँ महिलाहरूलाई चित बुझेको छैन हौ, 80 चित बुझेको छ, 20 चित बुझेको छैन, हो कि होइन? हो नि। अब किन भन्दा 81% हिन्दूहरू अरे नेपालमा, हिन्दू राष्ट्र हुनुपर्छ भनेर मागेको हो कि होइन? हो नि। तर भएन नि, सम्झौता गर्नु पर्यो नि त। नेताहरूले सम्झौता गर्नुभयो, किनभने त्यहाँ माथि साँच्चै लेख्ने मास्टर माइन्ड घुमाउने त हिन्दू साथीहरू थिए नि त, नेताहरू थिए नि त। एउटा मात्रै थिए हुन्छ हुन्न भनिरहने एकजना चाहिँ हिन्दू थिएन, अरू त सबै हिन्दू थिए नि। चाहेको भए हिन्दू राष्ट्र घोषणा गर्थे, त्यो संविधानमा ध्यान ध्यान पारिदिन्थे, तर गरेन नि। कुन चिज राख्ने कुन चिज नराख्ने भन्ने कुरो नेताहरूमा समझदारी भएको हुँदाखेरि नै देशमा सौहार्दता छ, एकता छ, मिलन छ। नत्र त उहिले नै के के हुन्थ्यो हुन्थ्यो। त्यहाँ कसले कसमाथि गोदागोद हुने, कसमाथि कसलाई खेदाखेद हुने, यहाँ अनेक खाले नाराहरू त सुन्या हो नि त। कसलाई भित्तामा पुर्या, कसलाई काशीमा पुर्या, कसलाई फाँसी दिए, कसलाई के के दिए, यस्ता कुराको पछाडि हामी कहिले लाग्दैनौँ नेपालीहरू। त्यो नै हाम्रो नेपालीहरूको महानता हो र यो कायम रहिरहनु पर्छ। ठिक छ, जन्मिँदै अब केही केही होला, अङ्गीकृत नागरिक वालाले यो देशको कुनै पनि महत्त्वपूर्ण पदमा जानु नपाइने भन्ने ध्यान राखिदियो। अब यसले कतिलाई कहिले नपुग्ने भयो भन्ने चिन्ता होला। अब नेपाली जनतालाई सोधौँ न त भोलि, त्यसो गर्नु ठिक कि बेठिक, त्यसो गर्नु बेठिक अथवा अङ्गीकृत नागरिकता वालेहरू देशको कुनै पनि चिफ भयो भने राष्ट्रियतामाथि खतरा आउँछ भनेरै नेताहरूले सोचेर यो व्यवस्थापन गरेको हुनुपर्छ। अनि त्यस्तो मागहरूप्रति हामीले कति ठिक कति बेठिक हामीले छुट्याउन सक्नुपर्छ र कुन उसमा साथ दिने र कुनमा नदिने भन्ने कुरो पनि हामी नेपालीले ठहर गर्नुपर्छ। हामी अलिकति आवेगवादी छौँ, यानि कि एक्साइटमेन्टमा आइहाल्ने, जोसिहाल्ने, सुर्री जाने, दनादन दिइहाल्ने, भरे पो हो ख्याल ख्यालमा चाराइची भन्ने जात त हामी त्यस्तो पो छौँ। त्यसले गर्दाखेरि हामी त हाल्यो चाराइची गइगयो भरे हाय गरेर हुँदैन। त्यसो अलिकति सोची बुझी मात्रै कुन नाराको पछाडि लाग्ने, कुन कुराको पछाडि लाग्ने, कुन कुराको पछाडि नलाग्ने भनिकन हामीले निर्णय गर्नुपर्छ। अब जो साथीहरूले चित बुझाइरहनु भएको छैन उहाँहरू विदेशीहरू त होइन नि, हाम्रो दाजुभाइहरू नै हुन्, दाजुभाइहरू नै हुन् है। अब कतिपय उहाँहरूले नबुझेर हुन सक्छ, कतिपयले पूर्वाग्रहपूर्ण पनि हुन सक्छ, आफ्नो त्यो अडान राखिरहनु भएको छ। अब हामीले बुझाउनु पर्यो, ग्रास लेभलमा पनि बुझाउनु पर्यो, केन्द्रीय लेभलमा पनि बुझाउनु खोज्नुभयो, खोज्दै हुनुहुन्छ। हामी पनि वल्लो घर पल्लो घर जो त्यस्तो विपरीत माग राखिरहनु भएको साथीहरूसँग घुलमिल हुने। हिजो अस्तिसम्म अलिक डर डरै पो थियो, तातो तातै थियो, के हो कसो, तर अब अलिक सेलाएर हामीले संयम भएर सम्झाउनु बुझाउनु पर्छ। जसरी हामी अहिले घर घरमा हिन्दू राष्ट्र कायम भएन भनेर हाम्रो बाबु आमाहरू गर्दै हुनुहुन्छ, होइन आमा होइन बुवा, यो त यस्तो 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 कारणले पो यस्तो भएको त भनेर हामी सम्झाउन सक्छौँ नि, सम्झाइ नै रहेका छौँ नि। यसो हुने बित्तिकै आज बिहान उता भेला भएर के के गर्ने भन्दै हुनुहुन्छ, भोलिदेखि त्यो फुस्सै हुन्छ। अर्को साथीहरूलाई पनि अरू अरू जुन जुन मागहरू गरिरहनु भएको छ त्यसले यस कारणले यस्तो हो, यस कारणले यस्तो हो, पछि गएर यसलाई हामी यसरी पुरा गर्न सक्छौँ आदि भनेर सम्झाउन सक्नुपर्छ। यो अहिले हाम्रो काम हो। साँच्चै यो संविधानलाई राम्रो हाम्रो हो भने यसरी बचाउनु पर्छ, होइन भने फेरि ठ्याङ ठ्याङ ठुङ ठुङ सुरु भयो भने कुरो त उही त हो नि। देश।